1500-1800को छ, त्यही भएर तपाईँहरूलाई अलि किता कमाउनु
कुन हो त नि त्यस्तो? म त किता धेरै चाहिन्छ फेरि।
त्यही भएर अनि अब के भन्नु तपाईँहरूलाई, अब 200-400को भए म भनिदिइहाल्थेँ।
थोरै पैसा छ, थोरै पैसा छ।
त्यो भाइ भर है, त्यो गयो भाइ, त्यो आइबी भर्न लाउने दाजु, त्यतिकै नभर्नु, किन भरेर।
यस्तो रहेछ कि भोलिबाट नेप्से अब बुम बुम रहेछ जस्तो लाग्यो मलाई। भोलिबाट नेप्से बुम बुम किन थाहा छ? गोप्य इन्डिकेटर आइसक्यो, अर्को रुम पुरै सन्नाटा। क्यापिटल दरबार पुरै सन्नाटा, बोल्ने मान्छे छैन त्यहाँनिर।
सबैको
अनि यहाँ बोल्ने र धेर बोल्ने भएपछि त फेरि त्यता सबै बन्द हुन्छ नि त भोलिबाट।
उतापट्टि पुरै सन्नाटा छाइसक्यो फेरि अर्को रुममा गएर आएको भर्खरै केही छैन, कोही बोल्ने मान्छे छैन त्यहाँ।
त्यो हाउसका मालिकहरू बिहान यो हाउस खोलेपछि भन्दा रहेछन् भने आज मैले यसो विचारेँ, यता किन खोलिरह यो दरबार, उता जाउँ न रे, जहाँ बसेर बोले नि बोल्नु होइन खास बोल्न त।
डाइरेक्ट अब हामीले यतैतिर जमाउनु पर्छ जस्तो छ, ट्याक्क लास्ट आवरमा आउने के।
अझ के भन्दै थियो, यता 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 मान्छेलाई थाहै भएन आनन्द रे, उतापट्टि चाहिँ धेरै नै आउँछन् भनेर भन्दै गएको थिएँ।
अँ हाम्रो कुलजीलाई पनि थाहा रहेछ होइन। अब त्यो हाउसमा भन्दा यो हाउसमा मेम्बर चाहिँ बढी छन् है फेरि।
होइन, म चाहिँ फेरि तल मान्छे कति छन् भनेर हेर्दिनँ कि अब जो जो सुन्छ सुन्छ, नसुन्ने मन पर्दैन हाम्रो पनि जान्छ।
त्यही त्यही भने कुरा इन्टरेक्सन त हाम्रो हाम्रो हो नि त, यहाँ माथि बसेका मान्छेहरूको कुराहरू त्यति हो नि त
तर म
अब तलबाट समस्या
म्याटर गर्ने।
चाहिँ यो 6-7 हजार मेम्बर भएको रुममा एडमिन पनि बस्दिनँ आजकल होइन। हेर्नुहोस्, म आफै निस्क्या हो होइन।
ए
कस्तो यही हो र, मेरो आफ्नै रुम छ त, 20,000, मेरो 20,000 मेम्बर भएको रुम छ यार।
कति सुन्ने के यार यो कुरा, कति सुन्ने के यो कुरा यार, होइन वाक्क लागिसक्यो यो कुरा सुन्दा सुन्दा।
मेरो 20,000
हजुर हजुर।
कुन रुम हो भाइ हामीलाई?
मेम्बर भएको रुमको म मेन फाउन्डर हो त्यहाँको।
हो त्यो रुम खोल्नु न त ल, अब खोलेर बस्नु हजुर त्यो रुममा।
त्यो रुम भनेको, त्यो रुम खोल्ने भनेको 2350 भन्दा बजार तल गएपछि मात्र खोलिन्छ। यो बेरिस बजार सकिएपछि मात्र खोलिन्छ।
कुन हो त्यो? कुन हो त्यो 23,000 रुम भएको फाउन्डर नाम भन्नु नि त हामी याद।
यो बेरिस बजार, यो अहिले चलिरहेको बेरिस बजार सकिने बेलामा ठ्याक्क त्यो रुम खोल्ने हो।
अस्ति हामीले बेरिस बजार भन्दा चाहिँ हामीलाई चाहिँ टोक्ने, अनि अहिले चाहिँ आफै बेरिस बजार भन्ने यार, अहिले आएर टुप्पामा आएर बेरिस बजार भन्न थाल्ने यार, यस्तो तालले नि हुन्छ।
ए
फेदमा आएपछि चाहिँ अनि बेरिस बजार।
सुरेश भाइ, त्यो आइपिओ भर, त्यो आइपिओ भर नबेच, जे पर्ला पर्ला त्यो 40,000 रुपियाँ केही पनि हुँदैन होइन, त्यतिकै भरेर छोडिदियो। पछि 8,000 पुगेको बेला अनि
यसो हो कि अहिलेलाई चाहिँ तपाईँहरू भर्न चाहिँ भर्नुहोस् है, अब म आफूले नभरे पनि, तर अलिकति भनौँ 2-3 वर्ष, 1.5-2 वर्षलाई चाहिँ त्यो स्टक चलाउँदिनँ, खेलाउँदिनँ।
भर हो म पैसा हालिदिउँ।
सानो तपाईँको आइपिओ जस्तो 1000 रुपियाँ हालेको होइन नि त, त्यहाँ त बुक बिल्डिङबाट निकालेर तपाईँको चाहिँ तपाईँ 50-60 हजार, 45 हजार रुपियाँ हाल्नु परेको छ।
ए भाइ, म तिमीलाई एउटा कुरो भन्छु क्या, ए होइन, तिमीले कम्पनी विश्लेषण गर्दाखेरि सागरभन्दा राम्रो कि नराम्रो लु भन।
त्यो कुराहरू त मैले तपाईँहरूलाई सोधेर भर्ने विचार गरिरहेको छु कि अझै पनि।
सागरभन्दा धेरै राम्रो कम्पनी हो, ए त्यसले धेरै पैसा कमाइरहेको छ, राम्रो कम्पनी हो हुन चाहिँ। तर के छ त्यसमा भन्दाखेरि उनीहरू बेच्नलाई ल्याएको कम्पनी हो, उनीहरूले बेच्नको लागि त 800मा बेचेर भएन नि त, 1200मा के अरे त्यो 800 हामीले किनेकोबाट पनि 10% माथि त 7 लाख किता किनेर बसेको छ क्या भाइ। खेलाडी फसेछ क्या माथि 7 लाख किताको 10% माथि, 10% त बढ्छ नि त। जसै त्यसले त झन् 6 महिना पछाडि बेच्न पाउँछ, 6 महिना पछाडि बेच्न पाउँदाखेरि त्यसले कम्तीमा नि 30% माथि त राख्नु पर्ला नि त 6 महिनासम्म टिकाएर। अनि 30% माथि त राख्नु पर्दाखेरि हामी 30% निस्क्यो भने भएन, कन्फर्म हो भर भर 30% माथि त जसै राख्छ क्या त्यसले 6 महिनासम्म टिकाएर। 7 लाख किता बेच्न छ त हौ,
डाइसलाई 8 5 13मा बेच्न पाइन्छ ल भन्नु त मलाई।
कन्फर्म बेच्न पाउँछ हो लु, त्यो 100% मान।
एक महिना धेरै पनि होइन, एक महिनाभित्रमा भयो नै भयो, धेरै छिटो पनि चाहिएन ल।
होइन, कुरा के हो भन्दा सुन्नुहोस् है, अब यो त्यतिमा हाल्नलाई अब ठिक छ, जे जसो अब धेरै हाल्ने होइन, 40-50 हजारको कुरो गर्नुहुन्थ्यो। समस्या कहाँ रह्यो भन्दा यसलाई कतिखेर कुन मुद्दा परेर कौनाले पोको पारेर फालिदिन्छ छोरा नातिया पालासम्म खोल्न नमिल्ने गरेर भन्ने चिन्ता हो कि।
हो।
होइन यस्तो नेगेटिभिटी भइरहेछ नि यो स्टकको मार्केट, यो आइपिओ को बारेमा यसै बुम बुम हुन्छ कि यस्तो धेरै नेगेटिभिटी हुनु भनेको पोजिटिभ हो फेरि।
होइन, त्यस्तो हुँदैन राजन भाइ, अब त्यो हुँदैन होइन, होइन त्यो होइन भेडा, त्यो अरूमा भएको होइन, त्यही उसमा मात्रै भएको, एउटा उसमा मात्रै भएको।
यति धेरै नेगेटिभिटी यार, कति नेगेटिभिटी।
बन्द हुँदैन, अब त्यो बन्द हुँदैन होइन। बन्द भयो भने सर्वोच्चमा गएर मुद्दा हाल्यो भने बन्द होला।
यस्ता यस्तै मुद्दा मिलाइदिइहाल्छ नि नेपालमा ट्याकटुक। किन गाह्रो छ र मुद्दा मिलाउन?
नभए एकछिनलाई सुन्नुहोस्, समस्या कुरो के भन्दा लङ टर्म सर्ट टर्म जे जे भने पनि एकछिनलाई मौका छ भने जे जे होला होला भन्नलाई केही आपत्ति थिएन।
7 लाख किता भने कति हुन्छ? 800।
यहाँ समस्या त्यो बुझ्नुभयो नि, कस्तो उनीहरूले गाँच दिन्छ भन्ने छ।
यहाँ यति धेरै मान्छे लागेछ नि, यो नकिनोस् नकिनोस्, आफै नै किनौँ भनेर लागिरहेछ नि क्या यहाँनिर, आफूलाई मात्र सबै परोस् भनेर।
यो
यहाँ यति नेगेटिभिटी फैलाउँदैछ मान्छेहरूले।
मैले
त्यही भएर सबले हाल्नुहोस्, सबले हाल्दै नेगेटिभ हुने कुरामा चाहिँ हालिदिइहाल्नु।
तपाईँहरूले यो कम्पनी 800मा
सबजना नेगेटिभ भएको बेलामा हालिदिइहाल्नु, आफू पोजिटिभ हुने हो।
चाहिँ यो कम्पनी किन्न पाएको दिने होइन। त्यो म्युचुअल फन्डको लकिङ नखोलिकन यो कम्पनी 800मा किन्न पाइयो भने चाहिँ म सबै सेयर बजार बेचेर यसैमा हाल्छु।
सबै सेयर बजार बेचेर दाइ।
देखाइ देखाइ पोर्टफोलियो सेयर बेचेर यसैमा हाल्छु।
के अरे, एकचोटि फेरि भन्नु त, मैले बुझिनँ, एकचोटि
800।
कति 600तिर कतिमा होला यो सर ओपन होला?
सुरुबाट भन्नु त फेरि।
600तिर होला।
कुन त्यो ओपन हुने बेलामा एक लट त च्वाइक्क तल झार्छ अनि एकैचोटि रन आउँछ कि यिनीहरूले सबलाई स्टप लस हानेर हेर्नु न।
यो
यति धेरै
यसलाई किन्न
म्युचुअल फन्डले आफ्नो
नेगेटिभिटी छ।
पर्छ तर त्यो 300-400मा किन्ने हो किन्न त।
साथीहरूलाई फोन गरेर कति
यति।
300-400 आउला नि यो बेरिसकालमा। अहिले चाहिँ बुल खाला आइपिओ के
ए बुल खाला त्यो चाहिँ भनौँ होइन, किनभने नि 7 लाख किता त खेलाडी फसिसकेको छ नि त अगाडि नि।
अँ, अँ।
बुल खाला, बुल खाइसकेपछि यो झरेर 200-300 आउला।
त्यो त
कुन हो कि यस्तो कुन हो फेरि, के को कुरा भएर चाहिँ यहाँनिर?
रिलायन्स मिलको
यो यही चिजको।
ए, रिलायन्सको। ए, अनि 800मा खुल्ने भने होइन त यो?
हजुर, त्यही त 800मा खोलेर बुल खाला होइन, 2-4 हजार कति
700।
अँ, अँ, हजुर हजुर हजुर।
पुग्ला। त्यो पुगेपछि पछि फेरि पछारेर यो 200-300मा किन्ने अर्को पुस्ताले पाउँछ कि।
होइन, त्यत्रो माथि चाहिँ नजाला, म 2-4 हजार चाहिँ भन्दिनँ म, किन भन्दाखेरि 50 किता छ, त्यो 50 किताको सप्लाई भनेको ठुलो हुन्छ क्या। सर्वोत्तम पनि त 1000भन्दा माथि गएन
अब
यस्तो यस्तो
त,
यस्तो छ नि त सर,
हजुर, एउटा कुरा
1100।
सर्वोत्तम पनि 300ले खोलेको हेर्नुहोस्, 360ले दिएको हो के कतिमा दिएको थियो होइन, बुक बिल्डिङ हो के हो त्यो मेथडमा 1000 पुगेकै हो हेर्नुहोस्, 1080 पुगेकै हो त्यो पनि, यो पनि
यस्तो।
होइन, सर्वोत्तम 10 किता, 10 किता थियो भने नि।
यता आरटिआर 2400 पुग्न पर्छ, 2400मा डम्प हान्ने हो हेर्नुहोस्, ल खा भनेर दिने हो, त्योभन्दा माथि लगाउनु तपाईँ नापा खानु
होइन, यस्तो क्या तपाईँले उल्काजी, तपाईँले एउटा कुरा बुझ्नु भएन क्या, सर्वोत्तम किन 1000 मात्रै पुग्यो भन्ने कुरामा चाहिँ 50 किता थियो क्या एकजनासँग, त्यो भएर चाहिँ 1000 मात्रै पुगेको हो क्या।
होइन। यस्तो हो, 60 लाख किता र यो यसको कति लाख किता हो सर? यसको 10 लाख किता होला।
11 लाख किता जम्मा अहिले सेलिङमा आउने भनेको 11 लाख किता हो।
हजुर, त्यति बेला त्यो सर्वोत्तम 60 लाख किता, यो 11 लाख किता, अब त्यो र योमा कम्पेयर गर्दा हुँदैन कि सर।
कहाँ 60 लाख कितामा त अनि आधी उता म्युचुअल फन्डसँग थिएन, तिनीहरूले बेच्न पाउँदैन थिएन नि।
त्यो हुँदै गर्दा पनि 50 लाख किता होला कि 10 लाख त होला म्युचुअल फाउन्डेसन त्यसको।
होइन नि, तपाईँको बेसी हुन्छ नि, 40-60 हो नि त, 40% थियो नि त उनीहरूसँग,
हजुर,
40-60 होला। 40-60 हुँदाखेरि यो अरूले असर गरेको होइन क्या, 50 किताले असर गरेको हो क्या, 50 किता भएकोले गर्दाखेरि माथि जानु नसकेको क्या। अब ऊ शिवम हेर्ने भने त शिवम पनि त धेरै किता थियो नि।
अब यस्तो हो नि सर, अब अरू कम्पनी 500तिर हुने त्यही सिमेन्टीहरू, अब त्यो उहाँ त्यो कहाँ आकाश शून्य भन्ने हुन्थ्यो होला नि त प्लेयरलाई पनि, प्लेयरको सोचमा अरू फेर्नु हुने।
शिवम कति आएको? 1 करोड, 1 करोड किताभन्दा माथि आएको होइन, 2 करोड जति आएको शिवम।
शिवम 60 लाख किता आएको त्यति बेला, एउटा मात्रै थियो नि त सिमेन्टी सर त्यति बेला।
शिवम 60 लाख
सिमेन्टमा फन्डा भनेको एउटा मात्रै।
10 किता थियो नि त, 10 किता थियो नि त, 10 किता मात्रै भएकोले 1900सम्म पुगेको हो क्या।
हजुर, यो पनि बुक बिल्डिङ मार्फत आएको होइन र यो शिवम?
10 किताले त्यति फाइदा होइन।
त्यति बेला बुल पनि थियो सर, एउटा मात्रै थियो क्या त्यो सेक्टरमै, एउटा सिमेन्टी थियो, त्यो कारणले उफ्रेर गएको हो। अहिले कम्पेयर छ नि त, जस्तै त्यो पुग्छ भने यो किन पुग्दैन, यो पनि जाला नि छेउछाउ भन्छन् नि। त्यो बेला एउटै सिमेन्ट कम्पनी भएर सबै त्यतै लाग्ने भएर पुगेको हो जस्तो लाग्छ।
होइन, 10 किता र 50 किताको फरक पर्छ क्या उल्काजी, जे भन्नु होइन। तपाईँको भनेको एउटाले बेच्न खोज्दाखेरि 50 किता आउँछ क्या, अब यता 10 किता हुँदा चाहिँ एउटाले बेच्न खोज्दा 10 किता मात्रै आउँछ क्या।
हो, अब त त्यहाँ त 50 बिक्री गर्छ नि बिक्री गर्दाखेरि।
त्यो भएर चाहिँ 50 बिक्री गर्ने हुँदाखेरि सप्लाई छिटै आउँछ,
हजुर,
तर यो चाहिँ 1500सम्म चाहिँ बेच्न पाइन्छ, यति हो मेरो कुरो।
डबल बेच्न पाए पनि भयो नि त सर, 40को 80 भयो होइन, ट्याक्स सेक्स काटेर टक्क आइहाल्ला नि।
हो।
100% नाफा आयो भने पनि बेटर हो।
राई त तपाईँको 40-50 रुपियाँ खाने रहेछ आरामले सन्चैसँगले, नभरेर 10,000 कि त 20,000 कि त जति 1 लाख कि त भरे पनि हुन्थ्यो। वैदेशिक ओभर साइज नभएर रोकेर राखेर पछि भर्दा पनि हुन्थ्यो। पैसा नहाले मैले 2,000 कि त भरेर।
त्यो पनि 60तिर खोलेको थियो, 20 520तिर त बेच्न दिएको थियो त्यो गोराईलाई, 500देखि
520मा आराममा, 500 435मा थियो होला होइन त्यतिखेर, 435मा किनेर 520मा आरामले बेच्न पाइने रहेछ।
त्यो 60 सुरुमा कति 560सम्म पुरा आएको थियो त्यो स्टकलाई होइन। त्यो 510देखि 520मा धेरै बेच्न पाइन्थ्यो हेर्नुहोस्, जति पनि बेच्न पाइन्थ्यो।
त्यतिको नराम्रो कम्पनी त होइन नि त यो।
तर यो धागो कारखानाले चाहिँ त्यत्रो महँगो प्रिमियम नजोडेर कमसेकम 400-500सम्म ल्याइदिया भए कसैले कराउँथेनन् कि।
यस्तो हो नि त, यो सर विशाल ग्रुपको आतङ्क हो के यो। हेर्नुहोस्, ब्याङ्क पनि त्यसले एपिओ 157मा दियो, एचआरएल पनि प्रिमियम भनेर 200 कतिमा दियो हेर्नुहोस्। त्यो कि विदेशी हो हामी नेपाली हो, कि हामी विदेशी हो त्यो कि हामी विदेशी हो कि त्यो नेपाली हो, हामी चाहिँ यो बुझ्ने हो हेर्नुहोस्।
होइन, हिमालयन ब्याङ्कको त अनि हामीसँग पनि आयो नि त, नेसनल लाइफसँग छ त्यत्रो पैसा।
त्यही त भन्दैछु, 157मा एपिओ दियो होइन सर। जस्तै एचआरएल पनि हरेक कम्पनी उनीका विशाल ग्रुपका कम्पनीहरू प्रिमियममा किन्न पर्ने, यो के हो बनायो विशाल ग्रुपले, ब्रान्ड बनाएको हो कि के हो भन्ने माने है।
होइन होइन, त्यो एफपिओको पैसा नै।
अरू सबले 100मा दिने। अब माइक्रो हेर्नु न, बुक भ्यालु 300-400 हुन्छन्, अब उनी 100मा दिन तयार राजी हुन्छन् माइक्रोहरू।
एउटा कुरो तपाईँहरूले याद गरेको छ, एउटा कुरो याद गरेको छ, जुन दिन आइपिओको सप्लाई आउँछ नि त्यस दिन हिमालयन ब्याङ्कमा 10 किता आउँछ, मान्छेले दुइटै बेच्छन्।
हजुर
अस्ति सागरको सप्लाई कहाँ बेच्न सक्छ, उहाँ गएर फ्लोर सिट गरेर हेर्नु, अझै 10 किता आइरहेको छ।
बेचिसक्यो नि
अस्ति सागर बेच्दा पनि टुङटुङ 10 किता आएको थियो होइन, आज पनि 10 किता आएको छ।
सागरमा त।
सागर बेचेका दिन पनि यो 10 किता आएको थियो। टोटल 2300 ट्रान्जेक्सन भएको छ होइन, कतिमा भन्दाखेरि 59,000 कितामा। हिमालयन ब्याङ्क दुईवटा आइपिओ सँगसँगै बेचेको छन् क्या मान्छेले धेरैले। जुन आइपिओको सप्लाई आउँछ नि, अर्को हिमालयन ब्याङ्कमा पनि सप्लाई आइरहेको छ क्या।
त्यो तर विशाल ग्रुप निकै चलाक रहेछ हेर्नुहोस्, हामीले हाम्रै पैसा लाउने हामीलाई नै बोनस दिने हेर्नुहोस्।
त्यो यस्तो हो कि, यो यस्तो छ, यो फर्स्टको ग्रुप छुट्याएर होइन, सुन्नु सुन्नु
आहा, क्या दामी बिजनेस चलाउन जानेको रहेछ हेर्नुहोस्।
कृष्ण सर, यो किन हुन्छ जस्तो लाग्छ भन्दा ग्रुप छुट्याएर होइन, मान्छेले नबेच्ने मान्छे अथवा हुन्छ नि प्रायः के आइपिओवाला टोली जो पनि हुन्छन्, अघि पछि जस्तो चाहिँ खाता नखोल्ने टोलीले यसो टिएमएस खोलिसकेपछि कुन कुन छन् त नि यसो पन्छाउन लागेका
हो तिनीहरू नल्याउने हो नि त यहाँ।
अँ,
अथवा त्यो हेर्दाखेरि भएका पुराना आइपिओ पनि ठोकिदिन्छन् के नयाँ खोल्दाखेरि, के अरे नयाँ दिने कुनै दिँदाखेरि अरू पुराना पनि झर्छन् के, त्यो बुझ्नुहोस् न, सप्लाई आइरहेको छ।
अँ, उम्। आजको श्रीनगरमा सप्लाई आएको थियो नि त, त्यो सप्लाई यता हिमालयन ब्याङ्कमा पनि आयो क्या।
त्यो हिमालको त बरु बेच्नेलाई पनि केही पर्ता खासै आएको अवस्थाको छैन, त्यो ठुलो कुरो भएन। जस्तै अरू छन् नि, जस्तै कुनै मान्छेकोमा 8वटा आइपिओ छन् भने दुईटा राखेर 6वटा ठेल्न चाहिँ सक्छ कि त्यसले टिएमएस हेरिसकेपछि आइपिओवाला टोलीले पनि थाक पुऱ्याउनु पनि पर्यो नि त।
अँ, एकैको एकमुष्ट पैसा आउँछ भनेर धेरै बेच्दो रहेछन् कि।
हो।
अस्तिको पनि, अस्ति त्यो मैले अस्ति पनि हेरेको थिएँ होइन, ट्रान्जेक्सन हिमालयन ब्याङ्कमा धेर भएछ। यसो हेर्छु फ्लोर सिट गएर तपाईँको 10 किता मात्रै छ, 100वटाको तपाईँको 24वटा रहेछ आजको फ्लोर सिट हिमालयन ब्याङ्कमा। गट्टङ टङ टङ 10 किता हानेछ। यस्तो हो, अब हिमालयन ब्याङ्कको विशाल ग्रुपसँग मात्रै छैन, सिआइटीसँग पनि छ अनि नेसनल लाइफसँग पनि छ होइन। त्यही भएर तिनीहरूले पनि लग्यो पैसा अलिअलि। अब त्यहाँको पैसा त्यतिकै खान त मिल्दैन, बाँडेरै खानु पर्यो खाँदाखेरि।
होइन, यो चाहिँ लुटै चलाएको है सर, म त लुटै चलाएको आतङ्क नै हो भन्छु हेर्नुहोस्।
कति छ त्यो हिमालयन ब्याङ्कसँग माथि त्यो उसको?
नत्र भने 100मा दिन सक्दैन भने यहाँ आइपिओ लिस्टिङ गर्न किन आउने होइन सर? 100मा दिन सक्दैन भने नल्याउने नि।
होइन होइन, त्यो हिमालयन ब्याङ्कको चाहिँ कति कति पर्सेन्ट छ? विशाल ग्रुपसँग कति पर्सेन्ट छ सेयर हिमालयन ब्याङ्कको?
हेर्नुहोस्, म्यानुफ्याक्चरमा त म विश्वासै मान्दिनँ, यो म्यानुफ्याक्चरहरू हुन्छ नि जति बेला पनि डुब्न सक्छन् हेर्नुहोस्, भरै मान्दिनँ म्यानुफ्याक्चर।
यस्तो भयो क्या, यस्तो उपला चाहिँ यदि यो छ नि होइन, आइओ हिमालयन ब्याङ्क भन्ने यति आइपिओमा नआएको, के अरे एफपिओमा नआएको भए, यदि यो नयाँ ब्याङ्क थियो भने होइन, यसले 100 रुपियाँमै ल्याउनु पर्थ्यो क्या कानुनी हिसाबले के होइन।
हजुर
यो अब के भयो भन्दा पुरानो कम्पनी पो एफपिओ भनेर ल्यायो, अब भाउ ड्याङ्गै हालिदियो, बेच्न पायो।
हेर्नुहोस् हेर्नुहोस्, म तपाईँलाई अर्को कुरा पनि बताएँ है,
अनि हिमालयन रिइन्सुरेन्सले चाहिँ होइन जबरजस्ती 200मा ल्यायो क्या। र हिमालयन रिइन्सुरेन्स मात्रै होइन, अरू अरू इन्सुरेन्सहरू पनि
म तपाईँलाई अर्को बताएँ हेर्नुहोस् मन्त्रीजी, तपाईँलाई माइक्रोमा बताएँ, एमएसएलबी 1600 थियो, 100मा एफपिओ दिएको थियो। हेर्नुहोस्, 1600 प्राइस थियो।
होइन। यस्तो के माइक्रो यस्तो के इन्सुरेन्स कम्पनीहरू हिमालयन रिइन्सुरेन्स मात्रै होइन, सबै कम्पनीहरू छ नि होइन, रिइन्सुरेन्स सिएलआई इले सबै यिनीहरू प्रिमियममा हो के।
हजुर, यो यस्तो हो, सुन्नुहोस्, आफ्नो जोइगो जारी हाम्रो पैसा लाग्ने, हामीलाई नै बोनस दिने।
यिनीहरू पनि 100 रुपियाँमा आउनुपर्ने कानुन हिसाबले, कानुनको हिसाबले त्यही पनि के गर्न सक्यो?
हेर्नुहोस्, यो कस्तो नियम हो?
कानुनको हिसाबले के गर्न सक्यो?
हो, कानुन उनीहरूलाई कानुनै नलाग्ने कानुन बनाउने, यो के कानुन हो? यस्तो यस्तो कानुन
कानुनको हिसाबले पनि लागेन कानुन के तिनीहरूलाई।
हो। त्यही त भन्दैछु सर, आफ्नो हाम्रै पैसा लाग्ने, हामीलाई नै बोनस दिए भन्ने। हेर्नुहोस्, हाम्रै पैसाले हामीलाई नै बोनस दिने, यस्तो पनि हुँदो रहेछ हेर्नुहोस् यो नेपाल।
एकचोटि पैसा फिर्ता पनि गर भनेको थियो, के गर्नु? त्यो कुरा कस्तो हुँदो रहेछ भन्दाखेरि मैले अहिले बुझेअनुसार चाहिँ नेपालमा चाहिँ कस्तो हुँदो रहेछ भने कुरा उठ्दो रहेछ, कुरा त्यसपछि एक दुई वर्षमा चाहिँ ऊ हुँदो रहेछ, ठुलो हाइलाइट हुँदो रहेछ, त्यसपछि त्यो कुरा सकिँदो रहेछ क्या, बुझ्नु भएन? जस्तो नेपाली स्टक एक्सचेन्ज अर्को नयाँ ल्याउँछु भन्थ्यो होइन।
यस्तो छ, हाम्रो विज्ञहरू सबै बिक्री हुन्छन्। जो मुद्दा हाल्न गएको हुन्छ कसै ट्याक्क भागा लाग्ने पैसा हात पर्यो भने चुप्प, तै चुप मै चुप छ क्या हाम्रो देशमा सर। जब मुखमा मुख बन्द गर्दै त भएको त ल्याम्मा अलिअलि फालिदिनु बित्तिकै चुप लागिहाल्छन्। त्यही त हो नि बाठा बजिनेहरू।
होइन, हाम्रो लगानीकर्ताको मतलबै भएन नि।
हजुर,
हाम्रो सेवन चाहिँ घन्टा हेरेर बस्यो हो।
सेवन त चोर नै हो क्या सर, त्यो सेवनले बनाएको त हो नि यो। ठुला बडाहरूलाई कानुनै नलाग्ने, मनमर्जी गर, तिमी सानोलाई मात्रै चेप्ने हो भन्ने कानुन बनाएको। हेर्नुहोस्, यो यस्तो पनि कानुन हुन्छ यो देशको?
मन्त्रीज्यू आराम हुनुहुन्छ?
बोलौँ, यो आवाज आएन कि यो के हो? सुनसान भयो त रुम। मन्त्रीजी, के हो, आवाजै आउँदैन त?
मन्त्रीजीले मेरो हिस्टोरी हेर्दै हुनुहुन्छ, यो मान्छे को रहेछ भनेर।
ए, हाम्रो मन्त्रीजी पनि डेन्जर हुनुहुन्छ हेर्नुहोस् ट्रेडिङमा।
मैले चिनिसकेँ मन्त्रीजीलाई, मलाई चिन्नु भएन क्या।
मैले खाना खाइरहेको छु क्या उक्लाजी, भन्नु न, मैले त आवाज पनि आएको थिएन, नेट पनि गरेर खाना खाइरहेको छु, भन्नु न, भन्नु, म सुनिरहेको छु, भन्नु न।
ल ल, ठिक छ, खानुहोस् खानुहोस् खानुहोस्।
होइन यस्तो हो, त्यो स्पिनिङ मिल चाहिँ वायातै मगोल्या हो क्या हुने चाहिँ होइन। अब के गर्ने, अब के गर्ने, के गर्ने भन्नु न, के गर्ने,
हेर्नु न, कानुनै नलाग्ने कानुन बनाएका छन् नि ठुला बडाहरूले यो देशमा।
के गर्ने, हामीले गर्न सक्दैनौँ केही।
उनी मनमर्जी छ, दादागिरी छ।
अब सेवनै फटा छ, त्यो सेवनलाई चाहिँ अब छ नि चुतेर होइन, देशै यस्तो छ, हाम्रो देशै यस्तो छ स्थिति, अनि के गर्नु भन्नु त?
हो, तै चुप मै चुप बनाइहाल्छ के जो मुद्दा हाल्न जान्छ विज्ञहरू होइन, उनीहरूलाई पनि तै चुप मै चुप भइहाल्छन्। हाम्रो यो नेपाली दाजुभाइहरू नि यो बिकाउ बिकाउ भएर त देश यस्तो भए हो, सबै बिकाउ मात्रै छ के।
होइन कि होइन, मेन कुरा भनेको नेता, यो अख्तियार दुरुपयोग अनुसन्धान होइन, सेवन अनि अरू अरू निकाय भनौँ न, त्यो निकायहरू नै निकममा छ अनि हामीलाई लगानी गर्दाहरूलाई दोष दिएर कामै छैन क्या।
हो।
हामी त किमिला हो, हामीलाई त अचेतेर मारिदिन्छन् यिनीहरूले, हेर्नुहोस् अचेतेर।
लगान गर्दा
सेभेन भन्ने बित्तिकै झट्ट दिमागमा के आउँछ ल भन्नु त?
यस्तो भयो, हाम्रै पैसा लगेर हामीलाई नै बोनस दिए भन्ने के कस्तो हो कि यो?
झट्ट दिमागमा सेभेन भन्ने बित्तिकै झट्ट दिमागमा आउँछ।
दसौँ वर्ष बोनस दियौँ हामीले हाम्रो कम्पनीबाट, दसौँ वर्ष जस्तै सर्वोत्तम आफ्नै पैसा हाम्रै पैसा लगेर हामीलाई नै बोनस दिइरहेछ, दसौँ वर्षसम्म दिन सक्छु भन्ने। हाम्रो पैसा रिजर्भमा छ त, अनि हाम्रै पैसा दिनु के छ र त्यसलाई, होइन? जस्तै एचआरएल
अब बुझ्नुहोस् न, त्यो स्पिनिङ मिलको टोटल किता कति हो?
त्यसको 8-10 लाख कति हो गरे हेर्नुहोस् सर, नै टोटल नै त्यो जुन पब्लिकमा आउने 11 लाख किता कति हो अरे?
टोटल टोटल क्या टोटल प्रमोटर पनि।
लेभललाई गुड क्वेसन उठाउनु भयो क्या हाम्रो बिआई सरले।
अरब होला नि सर, करोड किता होला, करोडभन्दा माथि होला।
अलि अस्ति नै को हो के अरे कम्पनीलाई जान्छ भन्दै उफ्रिँदै आएको थिएँ।
भनेको भेडा हो त्यो, भनेको त्यो विशाल ग्रुपको केही न केही खाएको मान्छे हो हेर्नुहोस् है, नुनसुन खाएको होला, त्यसैले प्रशंसा गरेको होला। म त जे छ यथार्थ भन्ने हो हेर्नुहोस्,
म त भर्छु, म त भर्छु भन्ने हो। हाम्रो पैसै गएर राखेको छ त्यहाँ, थुपुक्क राखेको हो नि त।
सत्यको विजय नै हुने हो। हजुर
त्यसको बेनिफिट दिन गर्नु भन्ला के भन्ला केही छैन।
टुक्लाजी यस्तो क्या, जस्तै 100 रुपियाँ गोटाको सेयर हो होइन, अनि अब मान्नुहोस् अब 800 रुपियाँ पर्यो, यति 80 लाख किता टोटल हो भने होइन,
हजुर हो हजुर हो
सुन्नु न, यदि 80 लाख टोटल किता हो भने त्यो कम्पनीले 100% बोनस त्यत्तिकै दिनु मिल्यो, त्यही आइपिओ बेचेर 10% जनतालाई
हो हो,
तर कुरो एउटा के छ भन्दा यो प्रिमियममा होइन यस्तै कम्पनी बुक बिल्डिङमा
800मा।
आफ्नै पैसा लगेर हामीलाई नै बोनस दिनुभयो।
आउने यस्ता यस्ता भन्ने कुरा चाहिँ धेरै पहिलाबाट चलेको कुरा हो। अब एक दुईवटा सुरु हुन थाले, अब बजार राम्रोसँग अलिक तरिकाले चल्दै गयो भने जुन चाहिँ कम्पनीको आइपिओ 100 रुपियाँमै पाउँछु भने नसोचे पनि हुन्छ है। अब यिनीहरूले चाहिँ बुक बिल्डिङ र अनेक अनेक गराएर महँगो महँगोमा मात्रै किने किन नकिन नकिन भनेर ल्याउँछन्। हो तपाईँहरूले इच्छा अनुसार नभर्न सक्नुहुन्छ भन्छन् नि सिधै, त्यो तरिकाले आउनु चाहिँ सक्छ नै। अब धेरै
होइन,
पाँचजना सेवना गयो भने भन्ने त त्यही हो। सिधै तपाईँ पाँचजना नकिनिदिनु न भन्छ।
हो, होइन, त्यो कुरा सही हो, त्यसले सक्छ है, तपाईँले भनेको कुरा सही हो, वास्तवमा रियालिटी त्यही हो। तपाईँलाई किन्नु मन छ भने किन्नु, किन्नु मन छैन भने किन्नु, होइन, त्यो रियालिटी त्यही हो।
अधिकार क्षेत्रभित्र पर्छ भन्ने चिन्ता नि, अधिकार नै नभएको कुरा प्रयोग गरेका उनीहरूले पनि होइनन् होइन, अधिकारै नभए त गर्ने थिएनन्।
इन्भेस्टरले त्यो डुबेको कम्पनी हाल्यो भने
उनीहरूको हाम्रो अधिकार प्रयोग गर्दा तपाईँहरूलाई के चिन्ता, नभएर नभरोस् भनिदिन्छन् है, त्यो पनि हो।
तर यो 10 किताको सिस्टमले गर्दाखेरि जहिले पनि बिक्ने भयो क्या, त्यसरी चाहिँ जहिले पनि त्यो बजारमा माथि प्राइस हुन्छ भन्ने भ्रम भयो कि रियल प्राइस आएन कि स्टकहरूको, लकिन भनेर थोरै किता आएर 10 किता भएर मान्छेको खातामा अड्केर होइन, अनि बजारमा खेलाउने स्टक भयो कि 10 किता हुन्जेलसम्म त यस्तै हो यो, मतलब महँगोमा आए पनि बिक्छ।
अब सरकारमा त जेनजीले माग राखे जस्ता 3 बुँदे यसमा नि राख्नु पर्यो। 10 किता किन्नै नपाइने, 100 किता मिनिमम 100 किता किन्नुपर्ने ल एउटा बुँदा है। अनि अर्को बुँदा
मिनिमम 10 ठिक छ। एकछिन एकछिन है सर, मिनिमम 10 ठिक छ होइन।
हजुर। अँ
आउने बित्तिकै 100% लगइन खुल्न पर्यो ल।
हो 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 हो,
अनि आउने बित्तिकै 100% प्रमोटरले पनि बेच्न पाउनु पर्यो।
आउने बित्तिकै
आउने बित्तिकै नबेचे पनि त 2-3 महिनामा बेच्न
ल पुरा हो।
यो त नयाँ विषय आयो है, यो त नयाँ विषय
पाउनु पऱ्यो क्या, 3 महिनामा।
अनि सुन्नुहोस्, अनि अनि दम छ भने पुरा हो ल, 1000 पुरा हो ल।
आयो ल, यसको खण्डन गरौँ अनि त्यसपछि बल्ल अगाडि बढ्न कुरो सजिलो हुन्छ।
अनि दम छ भने 1000 पुरा।
होइन होइन, यो त नयाँ विषय आयो यार। बुम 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 बुमजी होइन तपाईँ, बुम बुमजीले नयाँ कुरा ल्याउनु भयो है अहिले।
सुन्नुहोस्,
त्यसको खण्डन गरौँ त ल।
तपाईँको 10% लिएर आउने आइपिओ होइन।
यो आउने बित्तिकै लकिङ पिरियड खुलेर ल होइन लकिङ पिरियडै नराख्ने भन्ने होइन त, यो किन नराख्ने ल भन्नु त?
सुन्नुहोस् न, हो हो, किन नराख्ने भने सुन्नुहोस्, सुरुमा सुन्नु, एकछिन एकछिन एकछिन,
बिचरा हेर्नु बियो सर, त्यो लोकलहरूलाई हेर्नु न, त्यत्रो 3 वर्ष कुरा छ बिचरा पब्लिकहरूलाई हेर्नु न।
किन किन
एउटा कुरो त 3 वर्ष कुरा अनि प्राइस घटाउने भनेको हामी पब्लिकले हो, तिनीहरू फेरि मारमा पर्छन्। अहिले जस्तो पिएचसिएलको हेरौँ न होइन।
सुन्नुहोस् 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 कुल सर, सुन्नुहोस् सुन्नुहोस् है, सुन्नुहोस् है कुल सर, तपाईँको 10% मात्र लिएर आउने बिएचएल जस्तोमा होइन, अनि तपाईँको 10% लिएर आउने अनि 90% आफै प्रमोटरलाई लक गर्ने, अनि 10% किनेर बढाउने, अनि 500 600मा भिडाउने, 400मा भिडाउने नर्मल मान्छेलाई, त्यो त भएन नि त। यदि दम छ भने 100% लगिन सुरुमै गराएर अनि दम छ भने ल पुऱ्याउनुहोस् 1000 रुपियाँ ल सक्नुहुन्छ भने।
होइन नि, फेरि घटाउन नि सकिँदो रहेछ नि त, घटाऊँ भने त घटाउन नि सकिँदो रहेछ। पिएचएससिएलकै हेरौँ न, त्यो उसको पिपुल्स हाइड्रो पावरको
अनि बढ्नै पर्छ भन्ने के छ र? बढ्नै पर्छ भन्ने के छ र
अहिले लगिङ पिरियड खुल्नेलाई मारमा छ होइन त्यो।
भनिरहेको छु। जस्तो अहिले तपाईँको डरको माहौल हुन्छ नि लगिन पिरियडमा, सुरुमै आयो भने त सुरुमै आइपिओ भर्ने डराउँछन्, अनि कमजोरले त भर्दैन।
हो, तर 10 किताको नि पुरै उ भए होइन, 10 किता हुने नहुने।
90% राख्ने होइन, 90% राख्ने, 80% राख्ने,
अनि मेन भनेको चाहिँ यो हुन्छ नि आजको आजै खातामा आउन पर्ने भन्ने क्या, उतिखेरको उतिखेर हो, त्यो चाहिँ हुनपर्छ क्या, त्यो नियम चाहिँ।
90% राख्ने होइन, 80% आफै राख्ने प्रमोटरमा, अनि तपाईँको 20%ले बढाउने, अनि 80% चाहिँ नर्मल मान्छेलाई ठेल्ने, त्यो त भएन नि त सुरुमै लगइन।
होइन, मान्छेले त्यो खेलाडीले पनि त्यो स्टक छुँदैन, मान्छेले पनि त्यो स्टक छुँदैन। जति उचाले पनि मान्छेले त्यो एउटा कुरा क्लियर हुन्छ, त्यो स्टकमा लगानी गर्दाखेरि मेरो पैसा सुरक्षित छ कि छैन। अहिले त के छ, सुरक्षित छ कि छैन भन्दा किताब कति छ, प्रमोट आउन छ कि छैन, होइन, खेलाडी छ कि छैन, खेलाडी त्यतिखेर भएर पनि के नभएर पनि के
अहिले त तपाईँको कम्पनी कस्तो छ भन्दा पनि को खेलाडी लागेको छ, कति किता, त्यति मात्रै हेर्छन् मान्छेले।
त्यो त त्यही त हो नि। म क्लब हाउसमा आएकै त्यही कारणले, सिधै कुरा।
होइन।
ए बजारमा चाहिँ
यो पियो सरले भनेको
100% बेच्ने
मान्छे मान्छे चिन्न पर्दो रहेछ यिनीहरूले, यिनीहरूको।
कुरा नि ठिक हो कि हो। 10 किताब भन्दा पनि त्यो सप्लाई चाहिँ सबै खुला गरिदिनु पर्ने के मार्केटमा, बाँधे होइन कि। ल त्यसपछि मार्केटमा लगानी गर्ने दमदार मान्छेहरू त्यसपछि आओस् न, त्यसपछि रियल इन्भेस्टमेन्ट, त्यसपछि रियल ट्रेड, त्यसपछि रियल खेला हुन्थ्यो कि।
सही कुरा हो, सही कुरा।
मतलब कम्पनीको हिसाबले चाहिँ त्यसको भ्यालुएसन पनि हुन्थ्यो, त्यसको रियल भ्यालु देखिन्थ्यो, मान्छेले जज गर्थ्यो। अहिले त कम्पनीको हिसाबले भ्यालु भन्दा पनि किताबको हिसाबले भ्यालु भइरहेको
हो हो कि मन्त्री सर यस्तो हुनु पर्यो कि सुरुमै अनलक हुनु पर्यो, नत्र प्रमोटरमा आएको प्रमोटरै बस्नु पर्यो जिन्दगीभर, छुट्टै आफू डिलिङ गरोस् बाहिर।
खोज्यो भने पियो सर त्यो गर्नु खोज्यो, तर त्यो मानेन नि, त्यो अस्ति हाइड्रो पावर त्यो गर्नु खोजे हो नि,
कि 100% आउनु पर्यो, नत्र प्रमोटरको सेयर प्रमोटरै हुनु पर्यो। ल
त्यो गर्नु खोजे हो नि, त्यो एउटा नयाँ म्याम रहेछ, कुन चाहिँ म्याम, त्यो म्यामले गर्नु खोजे हो नि त्यो, तर अब त्यो भएन नि, कहाँ हुन्छ त्यो। आइजी नै छुट्टिदिने रहेछ कि, किन भन्दाखेरि अब प्रमोटरहरूले के गर्दो रहेछ भन्दाखेरि अगाडि नै बेचिदिँदो रहेछ क्या, आइजी नम्बर एउटै हुँदो रहेछ, अनि आइजी नम्बर एउटै भएपछि
के मन्त्री सर यस्तो हुँदो रहेछ, मैले पनि बुझेको होइन। तपाईँको 400मा बेचिदिने होइन, अनि 300 आएपछि फेरि किनिदिने, अनि जेरो कस्टिङ हुन्छ, अनि जहाँ बेचे पनि फाइदा के उनीहरूलाई।
हो
बुम सर, यो स्टकको नाम भनौँ न पहिला एकलट, के गोप्यवाला स्टक हो यो?
मलाई थाहा छैन।
बुम सरले चाहिँ कडा कडा स्टक चाहिँ ल्याउने है, म चाहिँ माने ल।
होइन होइन, ल यदि कोही खेलाडीको दम छ भने होइन, सुरुमै अनलक हुनु पर्यो, अनि पुऱ्याओस् ल।
कुन कुन स्टक हो त्यो भनौँ न।
अब होइन, स्टकको कुरै गरे छैन कि, स्टकको कुरै गरे होइन होइन।
ए ए ए अँ भनेको सिनारी भन्नु ल, म सुन्छु।
यहाँ नेप्से कसरी चल्ने, के गर्ने, अनि नियम कानुन कस्ता कस्ता छन् भन्ने बारेमा।
सर अब यहाँ भनेको हामीले यहाँ कराएर केही हुँदैन, हेर्नुहोस् है, हामीले कराएर हुनेवाला केही छैन।
नेप्सेको
त्यही भएर यहाँ जसरी चलिरह त्यसरी आफू चलिदिनुपर्छ।
यो सागर यति सबै सप्लाई आउँथ्यो भने मान्छेले
तर बोल्न चाहिँ छोड्नुहुन्न, आफ्नो त्यो राय चाहिँ एकदम ठिक छ भने
ए यस्तो हो कि राय साय छोडिदिने कि आफूले जे भन्छ त्यही गर्ने हो कि यहाँ सबले आएर भन्छ यता भन्छ उता भन्छ त सबतिर लाग्ने होइन, आफूले जे जे लाग्छ त्यही त्यसमै जाने हो स्ट्रेट।
रायको सागै उठाउनु।
र
यहाँ आएर
तपाईँहरू भावुक भएर होइन, तपाईँहरू भावुक भएर यो सेयर भर्नुहुन्न होला, तर यदि मलाई भन्नुहुन्छ भने चाहिँ भर्नुहोस् भन्छु है म, आइपिओ चाहिँ भर्नु।
अँ हो, म पनि भर्नुहोस् भन्छु, किन भन्दाखेरि यति धेरै नेगेटिभिटी छ यो मार्केटमा होइन, यति धेरै नेगेटिभिटी छ, के होला कि यो कुरा सोध्नु त आफै।
अनि त्यो 820को सेयर भर नि, कति 820
यति धेरै
म त
रुपियाँ 80 पैसा भयो।
भर्ने, अब धेरै तल गयो भने 300सम्म जाला ल, धेरै तल गयो भने 300सम्म जाला ल।
भर्छु हेर्नुहोस्, सिधै कुरा हो, भर्ने नै हो।
800मा भरिहाल्नु भयो भने हजुरको रिस्क भनेको 300 भनेको 500को रिस्क हुन्छ, हजुरको 500 रुपियाँको रिस्क हुन्छ।
That's it.
होइन होइन, सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरा त के छ भने तपाईँलाई पर्ने चान्स एकदमै कम छ।
Risk त हुन्छ नि त अनि।
हेर्नुहोस्, परिहाल्यो भने पनि हामी भनेको सप्लाई आएको दिन बेच्ने हो, हामीलाई बालै भएन नि।
अँ, हो त्यो त
होइन, त्यो स्टक भऱ्यो भने त मलाई परिहाल्छ फेरि, मेरो त उल्टो उल्टो हुन्छ क्या।
ए भो।
फाइदा हो त, 1500 2000 पुगिहाल्छ त।
एसओ प्यानलको परेन, बन्दीपुर परेन होइन, अनि अर्को झापा परेन, त्यो परिहाल्छ।
होइन
त्यो भएर नभर्ने म फेरि त्यो चाहिँ त्यसलाई चाहिँ अर्कोतिर सागरको परेन, हेर्नु न अब राम्रो राम्रो परेन अब।
सागर डिस्टिलरी पऱ्यो होला नि त, सागर डिस्टिलरी पऱ्यो होला नि त तपाईँलाई। होइन होइन, राम्रो होइन, यो पनि राम्रै हो सर, होइन यो राम्रै
होइन, धेरै राम्रो हो त्यो, धेरै राम्रो न आफैले नपार्दैछु अर्कोमा पर्छ क्या, अर्कोचोटि आउँदाखेरिकोमा अर्कोमा पर्छ कि।
त्यस्तो नहोला होइन। तर अब यदि पैसा छ भने हेर्नुहोस्, क्यास पैसा छ भने सेयर बेचेर भर्नुहोस् चाहिँ म भन्दिनँ, हेर्नुहोस् होइन।
मलाई त त्यस्तै त्यस्तै हुन्छ हेर्नु अब। मलाई भरिदिँदै नभरिदिनु परेन, कहाँ पर्छ त नि। ल उसको भर्नुहुन्छ तपाईँले? के अरे रिलायन्सको 800मा आउँद खुल्दैछ।
हजुर, रिलायन्सको त म भर्ने हो सर, सिधा कुरा भन्नुपर्दा भर्ने
अनि यहाँ बुवासँग कुरा गरेको क्या बुवाले।
800 भयो भने पछि 1200 भयो।
नै। अहिले नै सुन्नुहोस्, म अहिले नै भरेर, मैले एकजना मान्छेको खाता छ मसँग होइन फरेनको, अहिले नै भरेर तपाईँलाई पठाइदिन्छु ल स्क्रिनसट।
होइन होइन, मैले माने तपाईँ त्यो त तपाईँको इच्छा हो भर्ने नभर्ने त। तर मेरो चाहिँ कुरा चाहिँ कस्तो भने त्यो 400मा आइदिएको चाहिँ भरिसक्थेँ हेर्नु मैले।
होइन होइन, यस्तो हो, तपाईँको यदि क्यास पैसा छ भने है, मैले चाहिँ सेयर बेचेर भर्नुहोस् चाहिँ भने क्यास पैसा छ भने चाहिँ भर्नुहोस्।
होइन होइन, पैसा त जहाँ भयो भने जोड्छ, पैसा छ नभए होइन। तर मलाई किन किन भर्ने इच्छा लागेन क्या, कस्तो अचम्म लागेको छ भने म पनि अचम्मै भर्छु। अनि त्यो सेयर चाहिँ किन भर्न मलाई इच्छा लागेन भनेर अटोमेटिक आएको कि मलाई त्यो। फेरि कसैको सुनेर पनि होइन है, पहिल्यैबाट यो ल म त आउँदै आएन क्या, मनै मनै आएन क्या मलाई त्यो, किन किन। मलाई चाहिँ फेरि त्यस्तो हुन्छ है, साँच्ची हो। अनि त्यस्तोमा अनि त्यो आफूले मनले नमानेको चिज अनि फ्याट्ट फेरि अनि जबरजस्ती दिमागले गरेको काम चाहिँ होइन पर्छ, तर बिग्रेर जान्छ क्या। मेरो त त्यस्तो हुन्छ भने के हो के हो।
त्यहाँमा बेचिहाल्नुहोस् न, के को बिग्रिने।
होइन भन्नाले कुनै कुनै ल मलाई पी के अरे उसको नि परेको थियो, पिएचसिएलको नि परेको थियो। त्यो भनेको नराम्रै कम्पनी हो, नराम्रो नराम्रो कम्पनीको परेको थियो क्या भर्दाखेरि। अनि टेक्निक लाएर खेल्नु पर्थ्यो क्या। घोराइको परेको थियो, घोराइको मैले भरेको किनकि कतिमा खुलाएको थियो नि, त्यो पनि प्रिमियममा खुलाएको थियो।
तपाईँलाई भनेपछि
अनि यति यति भयो भने यति चाहिँ आफूले गर्छु भनेर अनि स्याट्ट त्यही दिन बेचिदिइहालेको, 500मा बेचिदिएको मैले त्यो।
हो, तपाईँलाई भनेपछि एचआरएल पनि पऱ्यो होइन?
अँ पर्यो।
कतिमा कतिमा बेच्नुभयो सर?
मैले त्यो 500 कति समथिङ कतिमा बेचेको त्यो।
अनि तपाईँ मलाई नराम्रो मात्र पर्छ भन्नुहुन्छ, राम्रो पर्दा राख्नु हुँदैन रहेछ हेर्नुहोस्। अनि के गर्ने अब?
ए नराम्रो राम्रो चाहिँ कसरी थाहा हुन्छ?
होइन त्यो चाहिँ फेरि कस्तो भन्नु न, धेरै नराम्रो नराम्रो पऱ्यो यो पनि यस्तै हो भनेर अनि फालिदिएको कि।
राम्रो पनि पर्ने रहेछ, तपाईँले नराख्नु हुँदो रहेछ त्यो भन्नु कि मलाई राम्रो पनि पर्ने रहेछ तर म राख्न सक्दिनँ रहेछ हौ भन्नु पऱ्यो कि सर।
अँ, होल्ड गर्ने क्यापेसिटी छैन भन्न। अँ। हजुर चाहिँ
होल्ड त मैले
पऱ्यो रहेछ अस्तिसम्म, एचआरएल
72 घन्टे हुनुपर्छ।
पहिला पहिला त कति गरेँ गरेँ।
पनि परेको रहेछ अस्तिसम्म राख्नु भएको भए 1000 1100मा बेच्न पाउनुहुन्थ्यो, बेचिहाल्नु भयो 400-500मा।
हो, त्यो चाहिँ हो।
अब के गर्ने अब?
उम्। पाँचमा बेच्नु भयो हजुरले, फर्स्ट स्विङ बनाउने बित्तिकै बेच्नु भएको रहेछ।
हो,
मैले कतिमा बेचेको म यहाँ
फर्स्ट स्विङ लो बनाउने बित्तिकै हजुरले बेच्नु भएको रहेछ। स्विङ लो पछि त्यो स्विङ लोलाई खान्छ कि खाँदैन भनेर हेर्नु पऱ्यो नि त अनि।
होइन, एचआरएल परेको मलाई, एचआरएलको चाहिँ मैले कतिमा बेचेँ म यहाँ हिस्टोरी हेर्छु ल।
800मा बेचेको।
500मा भनिसक्नु भयो हजुरले। अब 520 त स्विङ लो नै हो त्यसको।
होइन मैले यहाँ एक्सेल बनाएर राखेको छु, किनेको नि बेचेको नि एक्सेल बनाएर राख्छु नि म त।
ए, त्यस्तो कडा हो। बुम बुम हानिदिनु पर्छ अब भोलिबाट। भोलिबाट त होइन, भोलि त के होला, भोलि त लास्ट दिन हो। अर्को हप्ताबाट बुम बुम हानिदिनुपर्छ अब।
यो अझै कतिसम्म घट्ला सर अनुमानित?
कुन चाहिँ?
मार्केट
मार्केट त अब त यहाँभन्दा तल घट्यो भने त अब सकियो अब।
कति समथिङ 2570 60।
होइन, यहाँभन्दा तल त घट्दैन हो। यहाँभन्दा तल घट्यो भने त अब 2400तिर त होला त अब। कि त अब यो आज बनाएको लोलाई खाएर चाहिँ एकलट आज जुन लो बनाएको नि त्यो लोभन्दा तल चाहिँ क्लोज हुनु भएन अब।
हजुर, लो चाहिँ बनाउँछ हेर्नुहोस्, प्यानिक
आजको लो।
होइन, प्यानिक भन्दा नि फर्स्ट आवरमै बनाउनु पऱ्यो कि अब लो लो बनायो भने पनि फर्स्ट आवरै बनाउनु पऱ्यो।
गराएको छैन। मार्केटले प्यानिक बनाएको छैन, जस्तै क्यान्डल हेर्दाखेरि।
जहाँ गए पनि सम्राट दाइ, जहाँ गए पनि 2820 देखि 25 जान्छ कि नेप्से।
अँ,
तपाईँहरू
हो, त्यहाँ त जान्छ, त्यहाँ त बेच्ने हो नि सर, त्यहाँ पुरानो कर्ताहरू आउँछन् पक्कै, ग्यारेन्टी
2800 चाहिँ जानै पर्छ। 2800 जानै पर्छ 28।
800 817मा
4100।
इन्भेस्टर होइन, पुरानो लगानी गर्दा होइन कि इन्भेस्टर भनौँ न।
फालेको रहेछु मैले।
पुरानो लगानी गर्दा नभनिदिने
भन्दैछु नि, म
यता सुन्नु त,
कि इन्भेस्टर भनिदिनु न।
भन्दैछु नि सर, ग्यारेन्टी 4100, 5000, 6000 ग्यारेन्टी भन्ने आउँछन्।
इन्भेस्टर कस्तो इन्भेस्टर होइन होइन होइन, सम्राट दाइ सुन्नुहोस्, आज बेच्ने होइन, आज इन्टरभ्यू दिने, गएर प्लेज खोलेर भोलि बेच्नेलाई हामी इन्भेस्टर चाहिँ भनिँदैन, हो कि होइन सम्राट दाइ?
इन्भेस्टरहरूले उडी उडी खाने ठाउँै त्यही हो। अँ,
यस्तैलाई हामी
हो,
है, त्यो त मलाई थाहा भएन है, यस्तो यस्तो कुरा चाहिँ थाहा भएन मलाई।
इन्भेस्टर भनिँदैन।
मैले एचआरएल चाहिँ 817मा फालेको रहेछु।
817 ठिकै प्राइस हो त, राम्रै प्राइसमा फाल्नु पर्ने छ त। त्यो यस्तो हो, हजुरले फाल्ने बेलामा चाहिँ
अनि जाल्पा चाहिँ कति पालेको भन्नु न जाल्पा।
होइन, फाल्ने बेलामा एकैचोटि नफाल्नु के, हजुरको 50% फाल्नु, अनि त्यसपछि 50% फाल्नु, त्यसरी गर्नु के। स्टक फाल्ने बेलामा चाहिँ।
10 किताको के को 50% हौ?
अब त्यो 10
ए,
10 किताको
किताको कति
10 किता हो। ए, 10 किताको त
अनि आइपिओ पऱ्यो आफै भन्नु है फेरि। अनि
यो एसवाई प्यानलको आइपिओ कहाँ पुर्याउने हो त?
आइपिओ 10 मात्र पर्छ।
युनिलिभर भन्छन्, के हो?
आज सायद
युनिलिभरै हो अब।
सरले दिन्छु भन्नुभएको थियो, दिँदै दिनु भएन, कहाँ जानुभयो जानुभयो।
भोलिदेखि चाखे त आफ्नो बल हेर्नुहोस् एसवाई प्यानल।
हाईमा राख्नुहोस्, म तपाईँलाई दिन्छु, मलाई 7वटा परिछ, ल तपाईँलाई पराएर हिँड्छ, एउटा 10 किता चाहिँ दिन्छु भन्नुभएको थियो, दिँदै दिनु।
हाईमा राख्ने, हाईमा राख्यो भने मात्रै दिने, लोमा राख्नु न, लोमा पनि दिने मान्छे आइहाल्छ त, आउनु पनि सक्छ त।
कुन एचआरएल?
कोही पनि आएन। नै नै, एसआई प्यानल
होइन, आइपिओ, नयाँ आइपिओ लोमा आउँदैन भने के ग्यारेन्टी हुन्छ र?
आउनु त आउँदैन, यहाँ कुरा गरेर मिलाउनु पर्छ, सेटिङ मिलाउनु पर्छ नि, कहाँ गाह्रो छ।
तर आइपिओ परे पनि दामी हुने रहेछ हेर्नुहोस्, मलाई त आइपिओ पर्दैन भयो, यस्तो मजाले 10,000 20,000।
अनि 10 किताले के दामी हुन्छ त नि? अनि 10 किताले
आइपिओ पार्नलाई त
अब त सेकेन्डरी सधैँ
10 किताले के दामी
सेकेन्डरीमा नि छिर्न पर्दो रहेछ क्या,
आइपिओ पर्ने भए सेकेन्डरी नगरे
हुन्छ?
सेकेन्डरी नि किन्न पर्दो रहेछ।
पनि हुन्थ्यो सर। वर्षमा कम्ती पनि 20वटा आइपिओ पऱ्यो भने किन सेकेन्डरी पर्ने हेर्नुहोस्।
10 किताबाटै।
अनि 10 किता पनि वर्षमा पर्नु पर्यो, 200 किता पऱ्यो भने पनि हेर्नु न पैसा कहाँ पुग्यो हेर्नु त।
अँ, त्यो त हो यार। तर मैले टुप्पोमा बेच्न सक्नु पऱ्यो नि त अनि।
होइन, एउटा नेगेटिभ हान्दा पनि बेचिदिँदा पनि फाइदै हो हेर्नुहोस्, टुपैमा बेच्नुपर्छ भन्ने पनि छैन।
छैन, हो। टुप्पोमा बेच्न सक्यो भने हो।
700 जुन दिन खस्यो होइन, त्यही दिन 780मा बन्दीपुर फिनिस हानेको। अब के हुन्छ, के हुन्छ अब?
बन्दीपुर।
त्यो बन्दीपुर कहाँ किन्ने हो भन्नु त?
मैले चाहिँ 780मा जुन दिन घटेको थियो त्यही दिन बेचिदिएको 780मा। अब के हुन्छ म भन्नु पर्यो।
मैले त्यसको क्यान्डल हेरेको छैन, क्यान्डल हेर्नुपर्छ होइन, क्यान्डलले के भन्छ, गोपी इन्डिकेटर।
गोपी इन्डिकेटर। यो बन्दीपुर त आउँछ हो त।
will गुरुले भन्थ्यो नि एक जमानामा, गोप्य इन्डिकेटरले सर्वोत्तम बनाउने भनेको छ भन्थ्यो बुढा, 900,000 पुग्यो।
गोप्य इन्डिकेटर, गोप्य इन्डिकेटर भनेको केही होइन कि, प्रिमियम डिस्काउन्ट हो कि, त्यति हो कि। गोप्य इन्डिकेटर भनेको प्रिमियम कहाँ हो, डिस्काउन्ट कहाँ हो, त्यो पत्ता लगाउने, that's it. यस्तो हो, बन्दीपुर चाहिँ अब यो 50-50 चान्स छ हेर्नु बन्दीपुर।
माथि पनि जान सक्छ, तल पनि जान सक्छ हेर्नु।
बन्द तल पनि जान सक्छ, 50-50 चान्स छ। यो तल जान छ भने चाहिँ 735 भन्दा तल क्लोज भयो भने चाहिँ यो झर्ने भनेको डाइरेक्ट 500मा हो, 500, 560।
म त नयाँ आइपिओ म 100% पैसा हाल्दिनँ हेर्नुहोस्, 10% मात्रै पैसा हाल्ने हो होइन।
अनि अब यहाँबाट अब माथि अब 835 भन्दा माथि गयो भने चाहिँ अब त्यसपछि अर्को रेन्ज हुन्छ, फेरि नयाँ रेन्ज हुन्छ, त्यो रेन्ज अनुसार हुन्छ फेरि। यो 50-50 कन्डिसनमा छ अहिले, अहिले के भन्न सकिँदैन।
कित्ता सोर्यो भने त एकैचोटि यो त 1000 काटिहाल्छ नि, कित्ता पाएको छ कि नै भन्ने हो कि त्यसले।
अँ, यो 50-50 कन्डिसनमा छ अहिले।
डेली क्यालकुलेटर गरेर राखौँ त्यसका कित्ताहरू, को को ब्रोकरले खायो, को कोले फाल्यो, अनि हिसाब माइनस र प्लस लगाउँ।
को कोले फाले के को त्यस्तो हिसाब गर्नै पर्दैन, आज खाने भोलि फालिदिँदो रहेछन्, फेरि भोलिपल्टै एकै दिनमा उनीहरूको त एकै दिनमा सेयर आउनु रहेछ ब्रोकरहरूलाई त।
उनीहरूको त प्लेयरहरूको त एकै दिनमा हो।
अँ, ब्रोकरहरूको नि एकै दिनमा रहेछ कि ब्रोकरहरूको त्यही त्यो प्लेयरहरूले नै अँ।
पहिला पहिला मेरो ब्रोकरले पनि 2 दिनमा हालिदिन्थ्यो खातामा, आजकल त हाल्न छोड्यो हेर्नुहोस्, आज किन्यो भने भोलि हालिदिन्थ्यो हेर्नुहोस्, आजकल हाल्दैन।
अँ, हो भनेको त्यो चाहिँ हुँदो रहेछ फेरि ब्रोकरले आजै 300मा खाइदियो नि, अनि भोलि नै अनि सेल के अरे आज बाई गरिदिने 300मा, अनि उसले सेल गरेर प्राइस पनि मेन्टेन हानिदिइहाल्ने, त्यतिमै एभरेज प्राइस मेन्टेन हान्ने, बराबर साफा नाफा ब्रोकर।
होइन, त्यो मार्केट मेकरलाई सुविधा चाहिँ त्यो दिएको छ जस्तो लाग्छ नेपालमा।
हो त्यो, हो त्यो त्यति चाहिँ दिनु पर्यो।
तर यो ठुलो विरोध गर्ने जुन जुन छन् नि, विरोध गर्ने पार्टीहरू जुन यसो बुझेका होइन, तिनीहरूलाई पनि दिएको छ जस्तो लाग्छ त्यो सिस्टम होइन।
अँ, अँ, भन्नाले प्लेयरहरू
होइन, जो विरोध गर्छ नि त फेरि मुद्दा गएर होइन, त्यस्तोले नि पाएको छन्, अरूले चाहिँ पाएको छैनन् हेर्नुहोस् जस्तो लाग्छ मलाई।
जसले विरोध गर्छ आएर इन्ट्राडे चाहियो भनेर विरोध गर्नेहरू त्यो चाहिँ हो। हो, त्यो चाहिँ हो फेरि, किनकि उनीहरूलाई त अब उनीहरूलाई त्यति सुविधा दिएको उनीहरूले गर्यो, मार्केट चलिरहेको छ, अनि उनीहरूसँगै हामी हिँड्न सक्ने सिक्नु पऱ्यो नि त। त्यति कुरा चाहिँ हामीले जान्नु पऱ्यो, बुझ्नु पऱ्यो।
नत्र पनि हेर्छु के सर, माथि माथि किन्छन् कसरी यो सेटल 3 दिन
होइन कि उनीहरूले भोलि भोलि नै सेटल हानिदिइसकेको हुन्छ कि एभरेज हानेर कि सेल गर्दा गर्दा, अनि त्यो छोड्यो, अनि त्यो छोडेपछि अनि अर्को लागि पर्छ फेरि।
हो। एउटाले पढाएको पाठ हो क्या सर, माथि माथि किन्ने तल तल बेच्ने अनि फाइदा हुन्छ भन्ने पाठ यो पढाउँथे, यो साँच्चै रहेछ हेर्नुहोस्, माथि माथि किन्ने तल तल बेच्ने फाइदै नै हुन्छ।
बेच्ने अँ। साँच्चै हो त्यो। होइन, यस्तो हो कि माथि माथि किन्ने होइन कि तलदेखि माथिसम्म किन्ने हो कि।
हो।
तल छेउदेखि टुप्पोसम्म किन्ने, अनि टुप्पोदेखि अनि 50%सम्म बेच्ने के त्यो रेन्जको। त्यसरी फाइदा हुन्छ कि उनीहरूलाई। तल चाहिँ धेरै धेरै किता उठाउने, अनि माथि माथि गएपछि थोरै किता उठाउने कि त्यो रेन्जभन्दा 50%।
होइन, तल तल हेर्नुभयो भने त हेर्नुहोस्, कुनैमा त सुक्खायाम लाग्यो, कुनैमा 10 लाख, कुनैमा 15 लाख, कुनैमा 20 लाख मात्रै भोल्युम आएको छ। हेर्नु त, धेरै स्क्रिप्ट रिसर्च गर्नुहोस्, अहिले 10-15 लाख, 5 लाख, 6 लाख मात्रै आएका छन् भोल्युम होइन।
उम्, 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 अँ।
अब माथि पुगिसकेपछि त्यहाँ 5 करोड 10 करोड देखिन्छ हेर्नुहोस्।
यस्तो हजुर हजुर।
अनि त्यस्तो छ हेर्नुहोस्, अब के भन्ने।
यो सबै मार्केट मेकिङ हो कि यिनीहरूले मार्केट मेकिङ गर्नु खोजेको हो खासमा। अनि यो एउटा कुरा के गाह्रो भइरहेछ भन्दाखेरि मार्केट मेकिङ गर्ने बेलामा चाहिँ उनीहरूले म्यानुअल्ली गर्नुपर्ने छ कि त्यहाँनिर ढ्याक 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 हानेर हुन्छ नि त्यो किबोर्डमा ढ्याक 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 हानेर गर्नु हो। यो कुरा कसरी सजिलो हुन्छ भन्दाखेरि एल्गोरिदम एउटा डेभलप गर्यो भने उनीहरूलाई मार्केट मेकिङ गर्नु पनि सजिलो हुने भयो नि त। त्यसपछि त सर।
हामीले पनि पाउनुपर्छ है त्यो सुविधा। हेर्नुहोस् सर, त्यो सुविधा हामीले पनि पाउनुपर्छ।
यस्तो हो यस्तो हो, हामीले भन्दा नि हामीले आफै डेभलप गर्नु मिल्छ कि एल्गोरिदम हुन्छ नि। अब पैसा खर्च हुन्छ हेर्नु, IT साइटी पढेको मान्छेहरूलाई लिएर आउनु पऱ्यो ठाउँमा।
पर्छ नौ भेडा भेडा ब्रदर, एल्गोरिदम गर्न थालिसकेका छन् के।
ल। हँ, हो र।
एल्गोरिदम गर्न थालिसकेका
त्यो ब्रोकर, त्यो
अल्गोरिदमबाट गर्छ हो, गर्छ। हाम्रो मार्केट एल्गोरिदमबाट त अघि किन्ने
ब्रोकरले त गर्छ नि।
अहिले।
ब्रोकरहरूले गर्छ कि हामीसँग पहुँच छैन कि त्यो ब्रोकरहरूले गर्छ नि त। अनि त्यही।
होइन, हामीले पनि गर्छ, हामीले पनि गर्छ, हामीले पनि गर्छ ब्रदर।
होइन, अहिले नर्मल मान्छेहरू मेरै साथीले गर्छ के, मेरै
ए सबले गर्छ।
हो र।
एउटा साथीले गर्छ। आइपिओ किन्नुपर्छ भने भन्नु होइन, उसले सर्भिस दिन्छ, अब पैसा पनि तिर्नुपर्छ होला होइन।
अँ
आइपिओ सुरुमा किन्नुपर्छ भने भन्नु
अँ, त्यस्तो म यस्तो यस्तो हो त्यो त्यो
होइन, त्यो बिओ सर, त्यो आइपिओ किन्न गाह्रो छ। यस्तो आइपिओ किन्न गाह्रो छ किन भन्दाखेरि कम्पिटिसन हुँदो रहेछ।
पऱ्यो के।
उम्,
सर्किटमा 10 किता जति पाउन
अनि के हुँदो रहेछ भन्दाखेरि अनि
यस्तो हो।
सकिन्छ।
इन्टरनेट कसको फास्ट हुन्छ अनि कसको त्यो चाँडो प्राइस हुन्छ, त्यो अलिकति त्यो नजिक हुनुपर्छ नेपाली टिएमएसको।
डिभाइस र इन्टरनेट राम्रो हुन पर्यो होइन।
यस्तो हो, अनि यस्तो हो, अनि अर्को कुरा के भन्थेँ, अर्को कुरा के भने लोकेसन नजिक हुनुपर्छ।
त्यो मात्रै होइन, त्यो मात्रै होइन, त्यो मात्रै होइन, डिभाइस इन्टरनेट होइन, त्यो हो नजिक हुनुपर्छ हो।
त्यो सर्भर र त्यो एल्गोरिदमको नजिक हुनुपर्छ फेरि। ओ, त्यो मेन भनेको चाहिँ त्यो हो फेरि कुरा।
हाम्रो मेरो घरबाट
आइपिओ किन्न सकिन्छ कि, तर
सर्भर जाँदाखेरि
अँ,
सर्किटमा किन्नु पर्यो, सर्किटमा किन्नु पर्यो कि सर्किटमा।
सुन्नु न, मेरो घरबाट सर्भर जाँदाखेरि
त्यो त्यो किन हुन्छ भन्दाखेरि हजुर।
त्यही त सर्किटमा किन राख्न गाह्रो छ नि, तर हामीभन्दा अगाडि जान्छ कि यस्तो हुन्छ कि मेरो घरबाट जाँदाखेरि 8वटा स्टेसन भएर जान्छ नेपाली स्टकमा।
हो हो, त्यो त्यो त्यो
सोच्नु कति स्लो छ त्यो नेपाली स्टकमा भयो भने तपाईँको एउटा मात्रै स्टेसन भएर जान्छ, एकैछिनमा जान्छ।
तर हजुरलाई एउटा बेस्ट अप्सन भनेको चाहिँ त्यही स्टक एक्सचेन्ज जहाँनिर छ नि सर्भर, त्यसको साइडमा रुम हायर गर्नु के। त्यहाँनिर हायर गरेर अनि फाइबर अप्टिक हाल्नु।
हो हो
अनि त्यो फाइबर फाइबर केबल हालेपछि त अनि
हो, त्यहाँबाट हो। भेडा सरले ठिक भन्यो अहिले चाहिँ त्यसरी चाहिँ हुन्छ, नभए आइपिओ किन्न कसलाई मन छैन।
ओ ओ न त्यो त्यो चाहिँ मिल्दैन किनकि हजुरहरूले भनेको त्यो अर्डर ब्लक के अरे अर्डर बुकमा देखेको अर्डरहरू हुन्छ नि, त्यो सबै फेक अर्डरहरू हो। त्यो मार्केट एमकेटी हानेकोलाई चाहिँ खाने हो कि खासमा मेन भनेको काण्ड चाहिँ एमकेटी हानेकोलाई चाहिँ।
हो हो, त्यो सब फेक अर्डर हो नि त्यो आइपिओमा सबै फेक अर्डर हो।
अँ अँ, सबै फेक अर्डर हुन्छ अर्डर बुकमा हो, त्यो चाहिँ हो फेरि।
त्यति मान्छेहरू आएर किनिन्छ, प्राइस बेच्दैन अनि माथि प्राइस पुऱ्याइदिन्छ।
अँ,
त्यो कुरा पनि ठिक हो नि भेडा सरले हो।
अनि तर तर एल्गो एल्गो
त्यो फेक अर्डर राखेको हुन्छ, मान्छेले बेच्दैन।
हो, एल्गोहरूले खाने भनेको चाहिँ एमकेटी हानेकोलाई चाहिँ 2-3 सेकेन्डको मिली सेकेन्डको डिलेहरू हुन्छ त्यसमा अर्डरमा। अनि हो त्यो अर्डरहरू चाहिँ खाएर
दिपेन्द्र दाइले युज गर्छ त, दिपेन्द्र दाइले जहिले नि एमकेटीमा हान्नको लागि अन्तिममा।
अँ अँ त्यो अनि थोरै एमकेटीको अर्डरहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब 3-4 मिली सेकेन्डको डिले हुन्छ, त्यसमा खेल्ने हो क्या एल्गोहरूले, मिली सेकेन्डको डिलेमा चाहिँ खेल्ने हो।
एल्गो अहिले हान्छन् कि खेलाडीहरूले एल्गो हान्छन् यार, एल्गो नहान्ने सर्किट हान्नु गाह्रो छ कि।
हान्छन्, तर यस्तो हुन्छ, फास्टेस्ट एल्गोहरू डेभलप गर्न थाल्नुभयो भने हजुरहरू चाहिँ पछि पर्नुहुन्छ।
तपाईँको सुन्नुहोस् न, तपाईँको एक सेकेन्डमा होइन एमकेटीमा सबै किताब दिएर एमकेटी हानेर सर्किट हान्छन् कि आजकल प्लेयरहरूले यार।
अँ, एल्गो हो, त्यो
त्यो म्यानुअली कहाँ सकिन्छ हौ?
बियो सर, बियो सर, म तपाईँलाई भन्छु, सुन्नु सुन्नु, हाम्रो के अरे एक्सचेन्जले होइन म्याचिङ गर्ने टाइम कति हो भन्दाखेरि 2 मिली सेकेन्ड हो, 2 मिली सेकेन्ड हो।
मिल्दैन, त्यो मिल्दैन, त्यो मिल्दै मिल्दैन। अँ,
जस्तै तपाईँले अर्डर राख्नुभयो होइन, बियो सरले अर्डर राख्नुभयो भनेपछि एक मिली सेकेन्ड भयो, त्यो अर्डर म्याच गर्दैन, सुरुमा पेन्डिङ हुन्छ अर्डर बुकमा होइन, अनि त्यो 2 मिली सेकेन्ड भएपछि म्याच गरिदिन्छ, फेरि अर्डर लिन्छ, फेरि 2 मिली सेकेन्डमा गर्छ, मिली सेकेन्डमा काम हुन्छ हो मिली।
2 मिली सेकेन्ड हो। अँ, गर्दैन त्यो। अँ अँ अँ, हो हो, यसको अब हजुरले एल्गोहरू डेभलप गर्नुहुन्छ।
तर मेरो घरबाट त्यो सर्भर जान र त्यो सुन्न भेडा सर,
अँ
होइन कि होइन?
मेरो घरबाट त्यहाँ जान 15 मिली सेकेन्ड लाग्छ, आउन मतलब आउन जान 15 मिली सेकेन्ड लाग्छ, भनेपछि म कति स्लो छु हेर्नु न।
अँ, हजुर, अँ, त्यो त हो।
होइन, मैले त्यो भने होइन कि मन्त्री ब्रदर, मैले त्यो भनेको होइन कि।
तर यस्तो
यहाँ अघि भेडा ब्रदरले के भन्नुभएको थियो भने जस्तो म्यानुअल्ली गर्छन्, किबोर्डबाट ड्याङ ड्याङ हान्छन् भन्नुभयो नि, मैले आजकल एल्गोरिदम युज गर्न थालिसकेका छन् प्लेयरहरूले भनेको हो कि।
होइन, हो, त्यो म्यानुअलले हान्दाखेरि चाहिँ मार्केट इनइफिसियन्ट हुन्छ कि हजुरले बाई सेल गर्न मिल्दैन क्या।
त दिपेन दाइले के गर्छ थाहा छ? दिपेन दाइले सुन्नु न, प्लेयरहरूले गरिहाल्छ नि, त्यो के गर्छ भन्दाखेरि अर्डर टन्न राख्छ है, अर्डर एकैछिनमा राख्छ, अनि एकैछिनमा हटाइदिन्छ।
अँ अँ अँ, स्क्रुर। अँ अँ, त्यो एल्गो सफ्टवेयर होला एउटा कुनै, उनीहरूले एल्गो थाहा छैन तर सफ्टवेयर युज गर्छन्
कसरी हट्छ एकैछिनमा? अनि सबै होइन अल्गोरिदम छ।
छ अरे
उनीहरूले।
हो
एउटा सफ्टवेयर छ अरे, त्यसले नै गरिदिन्छ अरे के। अहिले
उम्,
आफै गर्ने हो कि हामीले भनेको त्यो सफ्टवेयरमा एल्गोरिदम मात्र हालिदिने हो कि, एल्गो हालिदिने हो सफ्टवेयरमा, सफ्टवेयरले गरिदिन्छ कि।
हामीले पनि चलाउनु मिल्छ अरे त्यो। हो,
अँ।
आइपिओ किन्नलाई सजिलो हुन्छ त्यो सफ्टवेयर।
तर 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 यस्तो हो, तर यसमा यसमा
होइन, बियो सर, आइपिओ किन गाह्रो काम हो कि? आइपिओ किन तपाईँहरूले यस्तो यस्तो हो कि कस्तो कुरा नबुझ, आइपिओ किन्न यति गाह्रो काम हो कि तपाईँलाई चाहिँ नि त्यो प्राइस
यसमा
सुन्नु न, सुन्नु सुन्नु न,
अपडेट हुनु पऱ्यो कि। तपाईँले सुन्नु न, मैले यहाँबाट प्राइस हाल्नु गाह्रो छ कि।
त्यो होइन, फर्स्ट दिन सेकेन्ड दिन गाह्रो हुन्छ कि, तेस्रो चौथो दिनदेखि किन्न सकिन्छ क्या। हामीले पनि, हाम्रो यहाँ केटाहरूले किन्छन् के कुरा।
के?
यस्तो यस्तो हो, यसको लागि बेस्ट अप्सन के हुन्छ थाहा छ?
हुन्छ पहिला।
स्टक त्यो जहाँ सर्भर छ नि त्यसको साइडमै गएर एउटा भाडा लिने रुममा, अथवा त्यसकै त्यो माथि तल्लामा लिने के, जहाँनिर त्यो सर्भर छ त्यसकै माथिपट्टि, अथवा साइडको रुममा एउटा सर्भर हायर गर्ने, रुम हायर गर्ने अनि सर्भर बनाउने त्यहाँनिर। त्यसो त्यो गऱ्यो भने चाहिँ एकदम फास्टेस्ट एक्जिक्युसन हुन्छ। एमकेटीमा आएको अर्डरहरू हजुरले पहिल्यै थाहा हुन्छ। एउटाले 500मा 500 500
हाम्रो आयुष दाई, हाम्रो आयुष दाई यहाँको अलि IT विज्ञ आयुष दाई लाग्यो होइन, आयुष दाईले भन्नु पर्यो आइपिओ कसरी किन्ने।
हो, अँ, 500 500 एमकेटीमा 500मा हालिरहेछ भने पहिले सुरुमा 599मा किने, के अरे 499मा किनेर उसलाई 500मा बेचिदिने कि उसले एमकेटी हानेको बेलामा। त्यो गर्न सक्यो भने त बेस्ट हो नि त। त्यो मार्केट मेकिङ त कस्तो कडा हुन्छ त्यसपछि, यस्तो इफिसियन्ट हुन्छ मार्केट, त्यति गर्न सक्यो भने त।
ब्रोकरेज के, ब्रोकरेज तिर्दा के हुन्छ थाहा छ? ढाड भाँचिन्छ।
हो ब्रो, आफ्नो ब्रोकरेज चाहिँ हुनुपर्छ फेरि। त्यो यस्तो सानो ट्रान्जेक्सन गर्ने बेलामा चाहिँ त्यो चाहिँ ल्याङै हुन्छ फेरि।
यहाँ धेरै छैन होइन, क्लब धेरै छैन यहाँ। यहाँ ब्रोकरेज यति धेरै छ नि, यहाँ काम गर्नै सक्दैन।
अँ, त्यो चाहिँ हो फेरि ब्रोकरेज फी, सेभन फी।
बल्कमा गर्दै तपाईँको लाख लाख किता गर्दा कति भनौँ न ल, 10-10 हजार 20-20 हजार कित्तै गर्दा तपाईँले कति तिर्नुहुन्छ ब्रोकरेज? हेर्नु त एकचोटि ब्रोकरलाई तपाईँले मैले पाले जस्तो लाग्छ कुनै बेला त।
त्यो चाहिँ हो, त्यो म त चेतिसकेँ हो, मैले त सुरुमा एकचोटि किन्ने बित्तिकै चेतिसकेँ हो मैले। यस्तो हेरेको ब्रोकरेज फी नै, ब्रोकरेज हो।
किन्दा नि ब्रोकरेज, बेच्दा पनि ब्रोकरेज।
यो त हाई भयो कि फी चाहिँ हाई भयो।
हो, यो चाहिँ हटाउनु पर्ने हो क्या त्यो।
मात्र भए त हुने कि सेभन चार्ज सुद्धा लिँदो रहेछ, सेभन चार्ज पनि दिन्छ।
सेभन चार्ज भनेको 25 रुपियाँ है कति रुपियाँ लिन्छ।
त्यो त सानो थोरै पर्छ के, त्यो त तिम्रो बाँकीको सबै
त्यो सबभन्दा लेस फी हो त्यो चाहिँ।
फेरि छ नि, किन्दाखेरि चाहिँ नलाग्नु पर्ने होइन ब्रोकरेज, बेच्दाखेरि लागोस् केही भएन होइन फाइदामा।
चार्जको पर्सेन्टेज पर्यो। त्यो त
अँ, होइन,
80%, 80-85% त्यो ब्रोकरले लिएर जान्छ पैसा,
किन्दाखेरि नलाग्नु पर्ने है। हो,
अब
ब्रोकरेज तिरेर दिन्छ।
किन्दाखेरि पनि लाग्ने भयो, बेच्दाखेरि पनि लाग्ने भयो क्या।
यस्तो यस्तो गरौँ ल।
तपाईँ घाटा घाटा बेच्दाखेरि पनि ब्रोकरको लाग्यो हेर्नुहोस् चार्ज।
यस्तो हो, यसको लागि हामीहरू सब टिम।
सबभन्दा धेरै ब्रोकरेज पर्छ, त्यसपछि अरू अरू आउँछ क्या, अनि अरू पछि क्यापिटल गेन्स ट्याक्स होइन कमाउनु हो भने अनि अरू अरू आउँछ।
ल यस्तो
7.5 हालिदिन्छ, सिधै 7.5 हालिदिन्छ।
सुन्नु सुन्नु सुन्नु, नेपालमा कस्तो छ भन्दाखेरि, एउटा मात्र स्टक एक्सचेन्ज छ नि त, दुई तिनवटा भएको भए अझै फाइदा हुन्थ्यो कि एल्गोहरूलाई के।
प्रफिटको।
एउटा मात्रै
टुडेमा मान्छे यति थोरै छन्, ट्रेड गर्ने मान्छे एकदमै थोरै छन्।
अँ, तर दुई तिन दुईवटा स्टक एक्सचेन्ज भयो भने त्यो आर्बिट्राजमा नि खेल्न मिल्छ नि त एल्गोहरूले।
यसको लागि ऊ चाहिन्छ कि इन्ट्राडे चाहिन्छ कि इन्ट्राडे नभए हुँदैन कि गर्न सकिँदैन।
यतापट्टि एउटा प्राइस। इन्ट्राडे भयो भने चाहिँ यो आउँछ आउँछ, एल्गो चाहिँ आउँछ आउँछ।
इन्टर अर्को हुन्छ।
इन्ट्राडे हुनु पऱ्यो, ब्रोकरेज कम हुनु पऱ्यो। अनलाइन भएपछि के खान ब्रोकरेज राख्नुपर्ने हो क्या?
हँ?
एल्गो अहिले पनि मिल्छ कि, एल्गो अहिले पनि गर्न मिल्छ कि, तपाईँहरूले मिलाउनु मिल्छ कि,
अहिले मिल्छ तर यस्तो मैले भनेको जस्तो टाइपको एल्गो चाहिँ मिल्दैन कि ब्रो। अहिलेको एल्गोमा चाहिँ
हुने अल्गो लाएर के गर्ने होइन, 3 दिनमा डेलिभर हुने अल्गो लाएर के गर्ने?
अब एल्गो लाएर यस्तो हो, एल्गो लाएर चाहिँ कस्तो गर्नु मिल्छ भन्दाखेरि अब एउटा प्राइस छ भने त्यसमा पुरै buy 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 program run गर्नु मिल्छ कि मिल्दैन? बाई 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 मात्र गर, माथि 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 मात्र बाई गर भन्ने।
माथि माथि गर्न मिल्छ कि,
हँ, मिल्छ नि त। हो, अहिले अहिले चलाउने हो, अहिलेको करेन्ट सिनारीमा गर्न मिल्ने खाले एल्गो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि बाई प्रोग्रामहरू मात्र रन गर्ने अथवा सेल प्रोग्रामहरू मात्र रन गर्ने, सेल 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 गर भनेर सिकाउने एल्गोलाई, कि त buy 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 गर, प्राइस आफ्नो पोइन्टमा प्राइस ल्याउन छ भने चाहिँ सेल गर भनेर मात्र भन्ने उसलाई, बुझ्नुभयो?
माथि माथि गर्न मिल्छ।
कि त अब एल्गोलाई आफूले आफूले किनिसकेपछि चाहिँ बाई मात्र गर भनेर पऱ्यो, त्यो 15-20 किताले मात्र buy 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 गर भनेर हो, त्यो चाहिँ गर्न मिल्छ। फेरि स्पिड हो नि त, फेरि मेन भनेको त स्पिड हो नि त। त्यो नर्मल मान्छेले गर्न मिल्दैन नि त यो कुरा। यति आइडिया चाहिँ म दिन सक्छु है। ल जोकर ब्रो, भोलिबाट एल्गो लेख्न थाल्नु है हजुर।
पहिल्यै छ हो, जति पनि फ्रीमै पाइन्छ अनलाइन। पैसा चाहियो मुख्य कुरो, अरू केही चाहिँदैन।
मलाई नि पठाउनु न त, अब कस्तो फ्रीमा पाइन्छ भन्ने, अनि मलाई चाहिँ पैसा लिने, मैले यस्तो यहाँ नलेज दिइरहेको छु एल्गो कसरी रन गर्ने भनेर।
त्यो भने होइन, मार्केट मेकिङ गर्नको लागि एल्गो ठुलो कुरो होइन, कोड लेख्नु ठुलो कुरो होइन।
अँ,
मुख्य कुरो भनेको गोजीमा पैसा चाहिन्छ बजार चलाउन।
हजुर। अँ, हो, पैसा चाहिन्छ। अनि यस्तो हो नि त, अनि के अरे हजुरको जस्तो ल एउटा फर इक्जाम्पल एउटा भनौँ होइन, कुनै प्राइसमा कति कति रुपियाँ चाहिँ ट्रेड गर्नुपर्छ, कति किता ट्रेड गर्यो भने चाहिँ त्यो प्रिन्ट हुन्छ प्राइस?
यस्तो।
प्राइस प्रिन्ट हुनको लागि कति किता ट्रेड गर्नुपर्छ?
केमा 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 बुझेन मैले।
भन्न खोजेको कुनै स्टकमा एउटा प्राइसको क्यान्डल बनाउनको लागि कति कति किता चाहिँ ट्रेड गर्यो भने चाहिँ प्रिन्ट हुन्छ के प्राइस?
ए, त्यो त जति गरे पनि हुन्छ, त्यो त बाई सेलमा कति बिल लागेको छ त्यसमा हेर्नु पऱ्यो नि।
प्राइसको एक एक किता होइन, एक किताले पनि प्रिन्ट हुन्छ प्राइस?
हुन्छ।
एक किताले नै हुन्छ?
एक किताले हुँदैन, 10 किता।
10 किताभन्दा माथि चाहियो नि त।
अँ।
हो, त्यो त गर्न सकिन्छ नि त, अनि त्यति त गर्न सकिहालिन्छ।
Ayush bro, Ayush bro,
10को ठाउँमा 15 15 राखेर 15 15 15 15 15ले बढाउन सकिन्छ नि त प्राइस।
अँ,
Ayush bro, मैले चाहिँ होइन आफ्नो अर्डर सेलमा राखेर आफै खानु मिल्छ नेपाली स्टोरमा?
मिल्छ मिल्छ, तर मिल्छ।
यहाँ मिल्छ नेपालमा, के अरे हाम्रो नेपाली टिएमएस?
मिल्छ मिल्छ।
के मिल्छ, सबै
साँच्ची भन्नु न। अँ
साँच्ची मिल्छ, साँच्ची मिल्छ, मैले खाएको छु,
मिल्छ।
हो, मैले अर्डर राखेँ भने जस्तै 250मा राखेँ भने अनि 250मा फेरि बाई गऱ्यो भने त्यो मेरो किताब मैले खानु मिल्छ?
साँच्ची मिल्छ। उम्, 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 मिल्छ मिल्छ,
साँच्ची हो?
मिल्छ, त्यस्तो नि मिल्छ।
साँच्ची मिल्छ।
ल ल, thank you.
हो र?
अलग अलग अर्डर हुन्छ, जान्छ क्या त्यहाँ।
हो, मिल्छ होइन? जेस मिल्छ होइन 100%?
मिल्छ मिल्छ, 100% मिल्छ।
10 किता ट्राई गर्नु न त, भोलि भोलि 10 किता ट्राई गर्नु त, भोलि 10 किता ट्राई गर्नु
अर्कैले खाइदियो भने त अनि हेरे हेरे हुन्छ नि त अनि।
मिल्छ, मजाले मिल्छ, गर्दा नि हुन्छ, मिल्छ।
के। तर मिल्न चाहिँ मिल्छ, मैले पनि ट्राई गरेको छु होइन, मिल्छ कि सरहरू।
ओके।
100% मिल्छ, 100%।
कमेन्ट पढ्नु न एकछिन, यहाँनिर बच्चा कुरा भयो अरे यहाँनिर कमेन्टमा।
कसरी
मान्छेहरूलाई के थाहा कि दुनियाँ कहाँ पुगिसक्यो, उनीहरू पुरै म्यानुअलमा चलिरहेछ मान्छेहरू यार। एट, के सोध्छ यार आफूले आफूलाई, बच्चा जस्तो कुरा भयो अरे यो हाम्रो।
पुरानोहरू नयाँ नयाँ मान्छे, ए, नयाँ जेनेरेसनको अलिकति सोच फरक छ होइन। अब पुरानो अलिक टेक्नोलोजीमा हिँडेको छैन नि, त्यो कारणले अब बच्चा सोच त्यस्तै हो सर।
अँ, बच्चै हाम्रो बच्चै सोच्यो, हामी यहाँ पुरै मार्केट मेकिङ गर्ने कुरा भइरहेछ यहाँनिर। एल्गोबाट मार्केट मेकिङ गर्ने कुरा भइरहेछ। हजुरहरूलाई हावा लाग्छ यो कुरा, अनि सर्टेन टाइम पछि आउँछ। के आउँछ दाजु, सुरुमा एल्गोले मार्केट मेकिङ गर्न थालेपछि के हुन्छ भने ए यो इलिगल हो भन्ने कुरा उठ्छ के। सबभन्दा फर्स्टमा उठ्ने कुरा भनेको त्यो हो, मुद्दा सुद्धा पर्छ अनि सफाइ पाउँछ। अनि त्यसपछि अनि एल्गोरिदमहरूको अनि कम्पिटिसन हुन्छ त्यहाँनिर। तिन चारवटा एल्गोरिदम आउँछ, चार पाँचवटा एल्गोरिदम आउँछ, उनीहरू बिच कम्पिटिसन हुन्छ। बेस्ट फिल पाउने भनेको हामी जस्तो मान्छे, एल्गो बुझेको मान्छेहरूले हो। लास्टमा गएर हामीलाई एल्गो चाहिँदैन, हेर्नु हामी म्यानुअलले नै एल्गो जस्तो ट्रेड गर्न सक्छौँ। हामीले अहिले एल्गोरिदमको बारेमा सोचिरहेछौँ। अब हामीले यसरी एल्गोरिदम डेभलप गर्ने भनेर सोचिरहेछौँ भने उनीहरूले एल्गोरिदम डिप्लोय गर्ने भनेको नि त्यो अनुसार त हो।
हाम्रो ओपिनियन लिएर त उनीहरूले गर्ने हो त, डेभलप गर्ने हो त त्यो एल्गोहरू। त्यही भएर यो जोकर दाइले मलाई हिजो सोधेर रहेछ, तिम्रो ब्याकग्राउन्ड के हो भनेर। ए, तिमी के पढेको भनेर सोधिरहेको डाइरेक्ट यार। मलाई त आउँदैन है कोडिङ चाहिँ, मलाई आउँदैन फेरि। कोडिङ आउँछ हजुरलाई? कोडर जस्तो छ फेरि, उता कोड गर्दैछ दाइ।
को होला?
जोकर दाइलाई जोकर भने हजुर त होला।
मेरो कामै त्यही हो के,
त्यही त, थाहा भइसक्यो, मैले बुझिसकेँ पारा। कोड हानौँ ल, एउटा एउटा बनाऊँ ल एल्गो, मार्केट मेकिङ एल्गो।
मेरो कामै त्यही हो। पहिल्यै पाइन्छ हो, जति भनिन्छ स्पेसलाइज प्रोप्राइटरी एल्गोरिदम्सहरू जति भनिन्छ जति भनिन्छ,
कस्तो रे, पैसा तिरेर किन्नुपर्छ?
नपर्दैन, अनलाइनै थुप्रो छ। पैसा चाहियो के मुख्य कुरो, एल्गोरिदमहरू सबै जोड्न मिल्यो होइन, स्क्रिप्ट चलाउन नि मिल्यो, मुख्य कुरो पैसा चाहियो के,
ओके, एक दुईवटा ए फन चाहियो, फन चाहियो, अँ। अँ, फन चाहियो अँ। 10-10 किता त्यो लो क्यापहरू 10-10 किता गर्नु त धेरै फन चाहिँदैन होला नि त अनि।
त्यति हो। अब
लो क्यापहरू चलाउनु त।
पैसा त जेमा पनि चाहिन्छ हो, बजार भनेको पैसाको।
त्यो चाहिँ हो फेरि, पैसा भए मान्छेले हो कि चलाउने एल्गोरिदम नि।
कति दिन बढाएर तपाईँले सुन्नुहोस् न, 10 किताले कति दिन बढाएर कति दिन टिकाउने लो क्यापै पनि
त्यो नि हो फेरि, 10 किताले पताउँदैन पताउँदैन कि मान्छेहरूले, त्यो हो कि मेन कुरा।
10 एउटा चिज बुझ्नु, 10 किताले कहिले सर्किट पनि लाग्दैन, जसले तपाईँलाई भुट्या छ त्यो सबै गलत हो। 10 किताले केही पनि हुनेवाला छैन, न सर्किट लाग्छ न के।
होइन भनेको त्यही प्रोग्राम रन गर्न त मिल्छ नि त अनि।
सेलमा 1 लाख बजाएको छ भने तपाईँले 10 किता खाएर कहाँ बढ्छ जिन्दगीमा भने, त्यो त उनीहरूले आफ्नै अर्डर बेच्ने राखेको थिए, त्यो हटाउँछन् अनि 10 किताले लगाइदिन्छन् के।
त्यो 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 अँ, त्यो चाहिँ हो फेरि, पैसा भए मान्छेले त गर्न सक्छ।
त्यो मूर्ख बनायो तपाईँहरूलाई। एकको 10 किताले बेच्यो भनेर भनेको छ नि, यो एक नम्बरको फट्टा फट्टा भनेर लोजिक छैन क्या।
हो हो।
10 किताले कुनै स्क्रिप्ट सर्किट लगाइदिनु न, म 1 करोड 2 करोड जति भन्छ इनाम दिन्छु, सक्दैन के।
यस्तो म यस्तो होइन होइन म
तपाईँले त्यहाँ सेलमा नबसेको हुनाले त्यो 10 किता लाग्यो हो क्या।
ए
सेलमा आफ्नै हुन्छ, त्यो हटाउँछन् अनि लाउँछन् कि।
मैले भन्न खोजेको चाहिँ कस्तो भनेर अहिले बुझ्नु भएन। मैले भन्न खोजेको चाहिँ कन्टिन्युस बाई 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 स्पिडमा बाई हान्ने के, 10-10 किता 10-10 किता 10-10 किता बाई माथि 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 बाई हान्यो भने त्यो त्यो
सकिन्छ यो
कसरी हान्ने भने,
फिट हुँदैन अट।
सकिन्छ।
कसरी माथि माथि हान्ने?
तपाईँले सुन्नुहोस् सुन्नुहोस्,
सेलमा बसेपछि 10 किताले केही पनि चेन्ज हुँदैन त। 1 लाख किता सेलमा बसेको छ भने
सुन्नु न,
ए ओके ओके ओके।
तपाईँ 1 लाख किता त्यो नखाइकन त्यो हट्दै हट्दैन, माथि प्राइसै बढ्दैन नि, 1 रुपियाँ बढ्दैन कि,
सुन्नु सुन्नु,
ए त्यस्तो हो,
तपाईँ
पैसा बढ्दैन।
त्यस्तो हो काण्ड।
सुन्नु भेडा सर, तपाईँले सुन्नुहोस् है, सुन्नु है, धेरै 1000 रुपियाँको प्राइस नहेर्नुहोस्, 100 रुपियाँको हेर्नुहोस् होइन।
अँ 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 अँ
तपाईँले 10 किता खाएर 102मा राखिदिनु पऱ्यो होइन।
उम्,
अनि मैले फेरि 101मा राखिदिएँ अरे, ल सेल राखिदिएँ अरे, मैले 101मा सेल राखिदिएँ अरे, 100 किता 1000 किता राखिदिएँ अरे, 1000 किता त फेरि 101को पनि खानु पऱ्यो नि त, प्राइस बढाउनलाई त परेन।
उम्, अँ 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 पऱ्यो पऱ्यो पऱ्यो, त्यो खाइदिनु पऱ्यो।
10 किता खाएर केही पनि हुँदैन क्या।
अँ अँ।
10 किताले घट्ने बढ्ने भने यो तपाईँहरूलाई यो एक नम्बरको फट्टा झुट बोल्नेको
अरे
होइन मैले बुझेँ, मैले बुझेँ अहिले काण्ड मैले बुझेँ।
महाझुटे इन्सान त्यो दिपेन्द्रले भन्छ, तपाईँहरूले गलत भन्यो, म अगाडि गएर भन्दाखेरि निकाले हो रुममा।
अँ
मैले एउटा कुरा भने है, भेडा सरको
तिमीहरूले 10 किता नि खान सक्नु भएन भनेर यति झपारे हो नि यहाँको मान्छेहरूलाई, त्यो त मलाई थाहा छ नि तिमीहरूलाई।
हो। म होइन होइन, मैले बुझेँ, म हजुरको लजिक मैले बुझेँ, मैले हजुरले भने हजुरको लजिक बुझेँ।
लोजिक होइन, भेडा सरको कुरा चाहिँ के रहेछ भन्दा उहाँले चाहिँ अघि नैदेखि भन्नुहुन्थ्यो यति यो यस्ता चलाउनलाई थोरै पैसा भयो हुन्छ, फल्नाको यस्ता कम्पनी चलाउनलाई धेरै
त ए हजुर साइड लाग्नु, हजुर प्रचार गर्न नआउनु यार यहाँनिर यार, हजुरको आफ्नै हाई क्याप प्रचार गर्न आउनुहुन्छ अब।
के तपाईँ पर्चा सर्चा होइन, तपाईँले कुरा सुन्नुहोस्, सुन्नुहोस्, तपाईँहरू कुरा सुन्नुहोस् होइन भन्नुहुन्थ्यो।
हाई क्यापको प्रचार सुरु गर्नु ल, प्रचार गर्नु एकछिन। ए ब्रो यार, यो रिङ भन्नु नि त।
मैले तपाईँको कुरा बेला बेला सुन्छु, तर वास्तवमा तपाईँलाई केही थाहा रहन्छ सर, केही थाहा रहन्छ।
ए थाहा कसलाई थाहा हुन्छ त नि, हो त्यही सिक्ने त हो त, थाहा नभएको कुरा।
तपाईँ धेरै सिक्न तपाईँले सिक्न पर्ने, तपाईँले होइन, तपाईँले पहिला पहिला पनि धेरै टेक्निकलको कुराहरू गर्नुहुन्थ्यो, तर तपाईँले सिक्न पर्ने कुरा धेरै रहेछ, धेरै रहेछ,
अँ अँ ल ल ल भन्नु भन्नु, ल टेक्निकल भन्नु ल।
केही थाहा रहेछ।
स्टक मार्केटको बारेमा चाहिँ नभन्नु, मैले एल्गोहरूको बारेमा
टेक्निकल मलाई थाहा छैन, तर तपाईँले टेक्निकल सुन्नुहोस्, टेक्निकल र सेयर बजारको बारेमा तपाईँले धेरै कुरा गर्नुहुन्थ्यो, तर वास्तवमा केही थाहा नभइकनै बोल्नुहुँदो रहेछ कि तपाईँले भर्खर भन्नु 10-10 किताले बढाए हुन्छ भन्नुहुन्थ्यो, 10-10 किताले बढाउन मिल्छ कि नै, सक्छ कि नै होइन, तपाईँलाई वास्तवमा केही थाहा रहन्छ क्या, थाहा रहन्छ, थाहा रहन्छ कि तपाईँलाई बजारको बारेमा
त्यही त बुझिरहेको छु त हो, म त्यही कुरा सोधिरहेको छु त अनि।
यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ कि तपाईँले 10 किताले 2% बढाउनु होला अरे ल होइन, सेल आएन, तपाईँले आफै उता सेल राखेर तपाईँले बढाउनु होला होइन।
केही पनि थाहा रहन्छ।
ए
अनि फेरि मैले त्योभन्दा तल राखेपछि त मेरो किताब त खानु पऱ्यो होला नि त, त्योभन्दा माथि लग्न त।
मैले भनेपछि त्यो हो कि बुझ्नुभयो।
हो, त्यो चाहिँ मलाई थाहा थिएन। फेरि तलको किता खाएर माथि जान्छ भन्ने कुरा चाहिँ थाहा थिएन।
साइड खाली हुनुपर्छ क्या, बुझ्नु भएन? सेल साइडमा अङ्क भइसकेपछि त्यो एमाउन्ट नखाइकन अगाडि प्राइसै बढ्दैन के।
सेल साइड हो, यो कुरा चाहिँ मलाई थाहा थिएन।
सकाएर
हो, त्यो त म भनिरहेको छु त, मलाई थाहा छैन भनेर।
तपाईँले सुन्नुहोस् न, तपाईँले प्राइस जहाँ लग्न मन छ नि त्यहाँसम्मको सबै खान पर्यो कि तपाईँले।
अब जस्तो तपाईँले यो भन्न सक्नुहुन्न, लास्ट मोमेन्टमा होस् जहाँसुकै होस् होइन, 1 लाख किता सेलमा बसेको छ भने तपाईँले 2% के 1% 1 रुपियाँ बढाउन सक्नुहुन्न के।
ओके,
त्यो रेटमा छ भने त्यही रेटमा हुन्छ, त्यो सर्किट लाग्नु त परेको कुरो हो, सबै खानु पऱ्यो क्या सेल साइड हो, सेल साइड पुरै खानु पऱ्यो क्या सर्किट खानलाई, सर्किट हान्नको लागि सेल साइडको पुरै खानु पऱ्यो,
सेल साइड खानु पर्यो। सेल यस्तो सेल साइड डेलिभरी हुनु पर्यो। सेल साइड डेलिभरी हुनु पर्यो अनि बाई साइडमा जाने हामी। Sell side to buy side, sell side to buy side, buy side to sell side हो।
त हो, डिमान्ड सप्लाई भनेको त्यही त हो।
यो कुरा त मैले बुझेको छु नि त, तर कति किताले खाने भन्ने कुरा मलाई थाहा नभए मात्र हो नि त।
पुरै
डिमान्ड सप्लाई भनेको
तर स्टकमा
त्यो सेल साइडको पुरै खानुपर्छ,
डिमान्ड र सप्लाई।
हो, स्टक मार्केटमा हुने पनि त्यही त हो त।
सम्भवै छैन क्या।
अनि सेल साइडबाट बाई साइड, बाई साइडबाट sell side,
10 किताले केही हुनेवाला छैन, 10 किताले केही हुनेवाला छैन।
higher time frame to lower time frame सबमा buy side to sell side, sell side to low के अरे बाई साइड, त्यही त हो त हुने।
एकैछिन आइस दाइ, तपाईँले आइस दाइ होइन, यही 10 किताबले केही हुँदैन भनेर एकचोटि लफडा गरे होइन।
हो त, म हो नि, 10 किताले केही हुँदैन भनेर भनेको मैले। मान्छे 10 किताले बेचे, तपाईँहरूले यति पनि खान सक्नु भएन, उस्तो त्यहाँ थियो भनेर
त्यही हो नि, 10 किताले कसरी बढ्छ हौ?
ठर्काइदियो क्या मान्छेले।
10 किताले बढ्दै बढ्दैन, 10 किताले बढ्दै बढ्दैन, जसले जेसुकै भनोस् होइन।
यस्तो हो, जहिले पनि प्राइस डेलिभरी हुने भनेको लिक्विडिटी टु लिक्विडिटी हो हेर्नु।
100जनाले 10 किता किन्दा त केही फरक पर्दैन यहाँ। अब त्यो एक दुईवटा 10 किताले मान्छे सर्किट लाग्छ, पोजिटिभ सर्किट लाग्थ्यो, यस्तो उस्तो, हामी 3-4 पछाडि पऱ्यौँ, यस्तो उस्तो।
तपाईँको अहिलेको
यस्तो
भुट्न पनि यति दिमाग भुट्या हो नि मान्छेको, फट्टा एक नम्बर फट्टा के।
मार्केटमा होइन, तपाईँको अहिलेको मार्केटमा होइन, प्राइस माथि तपाईँ अहिले माथि गएर 10,000 15,000 किता राख्नु होइन, एक सर्टमा दिन्छ तपाईँले। उनीहरूको आफ्नै अर्डर छ भने राखिरहेको छन् होइन, किता खाइसकेको छन् भने तपाईँको आफ्नो अर्डर राख्नुहोस्, एक सर्टमा दिन्छ। ल भोलि ट्राई गर्नुहोस्, कुनैमा यदि पैसा छ भने ट्राई गर्नुहोस्, 10 15 किता।
तर यस्तो हजुरले एल्गो नै डेभलप गर्नु छ भने त हजुरको त मार्केट अर्डरमा आएको अर्डरहरूलाई चाहिँ हजुरले म्यानिपुलेट गर्न मिल्छ नि त, मिल्छ कि मिल्दैन?
होइन, मार्केट अर्डरको तपाईँले खाएर कसरी बढ्छ? फेरि त्योभन्दा तल फेरि दिन्छ त, फेरि खानु पऱ्यो, पैसा त चाहिन्छ चाहिन्छ कि जसरी पनि।
यस्तो हो त।
एल्गोरिदम
पैसा चाहिन्छ कि यार,
यस्तो
होस् के होस्।
10 किताले हुने भए मै मार्केट मेकर बन्छु ल, सर्किट आएर बस्छु यार, कहाँ 10 रुपियाँ लाग्छ?
होइन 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 होइन, पैसा चाहिन्छ होइन, तर यस्तो हो। अब यस्तो हजुरले त्यो बाहिरबाट अर्डर हेर्नुभयो, एउटाले 400मा किन राखेको छ होइन, अनि अर्कोले 500मा किन राखेको छ भने हजुरले 400मा किनेर 500मा त्यसलाई बेच्न मिल्दैन?
कस्तो कुरा गरे, किन्ने बेच्ने मान्छे आउनुपर्छ के,
ट्याङडोङ। हो, त्यो दुइटै दुइटै अर्डर त्यहाँनिर के अरे मार्केट प्लेसमा मार्केट अर्डर आयो भने।
कि त आफैले हाल्नु पर्यो अर्डर एउटा कुरो होइन, तपाईँ बाहेक कोही छैन भनेर एउटा कुरा हुन्छ, तपाईँ बाहेक तपाईँ मात्र होइन नि त यो बजारमा, अरू पनि आउँछ नि त्यहाँ अर्डर।
होइन होइन, यस्तो सुन्नु सुन्नु, हजुरले भनेको होइन, एमकेटी हानेको अर्डरलाई हजुरले फास्ट रेस्पोन्स गरेर एकदम एकदम फास्ट रेस्पोन्स गरेर कसैले चार दुइटा।
त्यो मसँग आउँदैन नि त, पहिला सुन्नु न, त्यो अर्डर पहिला तपाईँ कहाँ आउँदैन, त्यो अर्डर सिधै एक्सचेन्जमा जान्छ।
हो हो।
नोट्स भन्ने हुन्छ पहिला सर्भर, पहिला डिएनए यिनीहरूले लगइन गरेको हुन्छ, ब्रोकरको एउटा इन्टरफेस भयो, त्यो ब्रोकरको सिस्टमबाट नोट्समा अर्डर जान्छ, अनि त्यो नोट्सले त्यहाँ एक्जिट गरेर अनि हामी कहाँ आउने हो क्या, अनि बल्ल हामी कहाँ आउँछ, त्यो नोट्समा पुगिसकेपछि हामी कहाँ आउने
अँ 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 हजुर। त्यो त्यसको लागि चाहिँ फास्ट हुनलाई के गर्नुपर्छ? त्यो ब्रोकर भन्दा पनि फास्ट हुनको लागि के गर्नुपर्छ? त्यो कुरा होला नि त। अनि ब्रोकर भन्दा फास्ट हुनै मिल्दैन भन्ने हुन्छ
होइन। त्यो त ब्रोकरलाई कनेक्सन गरेर पहिला ब्रोकरले पहिला हामीलाई पठा अनि त्यसपछि एक्सचेन्जमा पठा भनेर बिचमा हान्नु पऱ्यो कि
कि त अहिले बिचमा लिन मिल्दैन त्यो अर्डर?
सुन्नु
बिचमा हाइजेक हान्न
होइन,
मिल्दैन नि, हाम्रो हातमा कहाँ पाउँछ, पहिला ब्रोकरको सिस्टममा जान्छ, ब्रोकरले नेप्सेमा लगेर एक्सचेन्ज अर्डर हालिदिन्छ, त्यो ब्रोकरको
मिल्दैन? हो,
फास्ट हुनलाई
टिम छ।
त्यो भनेको धेरै। तर अनि त्यो के अरे राउट गर्ने, के अरे अर्डर राउट गर्ने सर्भर चाहिँ कहाँ हुन्छ?
यस्तो हो कि त्यो त्यतातिर नजानुहोस् होइन।
कस्तो अर्डर आउट गर्ने भने मैले भने नि, एउटा डाटा हबमा तपाईँको टिएमएस होस्ट छ, ठिक छ,
होइन, एउटा राउटिङ राउट अर्डर राउट गर्ने एउटा ठाउँ त होला नि त, राउट राउट गर्ने अथवा।
त्यो त नेप्सेमा सिंहदरबार, नेप्सेको सिंहदरबारमा जान्छ नि,
हो, त्यो त्यहाँनिर आउनभन्दा अगाडि नै क्याप्चर गर्न मिल्दैन?
कसरी मिल्छ त? मिल्दैन नि, त्यो त सिधै ब्रोकरले डिएनए लगइन गर्छ बिहान,
ब्रोकर ब्रो ल सुन्नु, ल सुन्नु, ल ल ल ल सुन्नु, यो कुरामा सुन्नु ल। ब्रोकरबाट आउँछ होइन, दुईवटा ब्रोकरबाट एक एकवटा आउँछ। त्यो आउने भनेको एउटा मेन सर्भर एउटा राउटिङमा आउँछ। अर्डर राउट।
राउटरमा होइन, सिधै तपाईँको नेप्सेको सर्भरमा पठाउँछ ब्रोकरले। जस्तो तपाईँ 50 58बाट किन्नुभयो, अर्को यहाँ 54बाट किन्यो भने
होइन, ल ल सुन्नु सुन्नु, 58ले किने अरे 10 होइन, अनि यताबाट के अरे अर्कोले किने अरे होइन, त्यसपछि एउटा आउने मेन एउटा पोइन्ट त हुन्छ नि त। सर्भर एउटा राउटिङ के अरे अर्डर राउट गर्ने एउटा ठाउँ त हुन्छ नि त।
सुन्नु न के हुन्छ त्यहाँ, सुन्नु न पहिला सुन्नु के हुन्छ भने सुन्नु, तपाईँले अर्डर हान्नुभयो, 58मा लगइन गर्नुभयो, एउटा किन्नुभयो, सपोज तपाईँले एउटा नोबेल ब्याङ्क किन्नुभयो 10 किता, त्यो नोबेल ब्याङ्क त्यहाँ टिएमएसमा पहिला अर्डर जान्छ, टिएमएस भनेको ब्रोकरको सिस्टम जान्छ, त्यसले त्यो अर्डर ठिक छ कि छैन भ्यालिडेट गर्छ, ए पैसा छ कि छैन, कोल्याट्रल छ कि छैन सबै चेक गर्छ।
हजुर हजुर। अँ अँ
ल ठिक छ पास गर्यो त्यहाँ भनेपछि तपाईँको अर्डर सिधै लगेर नेप्सेको सर्भर नोट्समा एनओटिएसमा लगेर बाई मलाई यति किता 10 किता भनेर जान्छ, ठिक छ।
अँ। यस्तो हो। ओ यस्तो हो। ल भन्नु।
अनि ल एक्सचेन्जले भन्छ यो अर्डर ठिक छ भनेपछि अर्डर आइडी पठाउँछ त्यो ब्रोकरका। अब अर्डर आइडी आयो, तपाईँको दर्ता भयो भनेर आउँछ अर्डर आइडी, त्यही अर्डर आइडी तपाईँकोमा आएर अनि प्लेस्ड भनेर आउँछ।
ओ होइन, यसमा हजुर गलत हुनुहुन्छ, किन भन्दै एउटा राउटिङ प्रोटोकल त हुन्छ नि त, एउटा कुन अर्डर कहाँबाट आइरहेछ भन्ने एउटा बिचमा एउटा राउटिङवाला त हुन्छ नि त।
कस्तो कहाँबाट कुन आउँछ भन्ने कुरो
अब ल चार
यस्तो
प्याकेट हाल्दा चिठी चिठी कसरी पठाउनुहुन्छ तपाईँको?
पाँचतिरबाट ल ल सुन्नु ल सुन्नु ल सुन्नु, चार पाँचतिरबाट चार पाँचवटा ब्रोकरबाट अर्डर आएको छ होइन, बिचमा एउटा राउटिङ त हुन्छ नि त, यो अर्डर यहाँबाट आएको, यो यहाँबाट आएको भन्ने।
हुँदैन, अलग अलग जान्छ, तिम्रो सबै लगइन हुन्छ।
अँ डाइरेक्ट सर्भरमा त जाँदैन नि त, डाइरेक्ट सर्भरमा जाँदैन नि त।
जस्तो एउटा नेप्सेको एउटा सर्भर छ, सुन्नु न पहिला नेप्सेको, पहिला नेप्सेको सर्भरको नाम सुन्नुहोस्, एनओटिएस भन्छ है।
अँ अँ।
त्यो नोट्समा सबैजना बिहान लगइन गर्छ, तपाईँ 58 पनि लगइन हुनुहुन्छ, अर्को 52 पनि लगइन छ, सबै
ओ तिनीहरूको अर्डरलाई चाहिँ राउटिङ गर्ने, यो अर्डर यहाँबाट आएको, यो अर्डर यहाँबाट आएको भन्ने एउटा मिड पोइन्ट त हुन्छ नि त, अनि उसले बल्ल नेप्सीमा पठाउँछ नि त, अनि त्यो एउटा पोइन्ट त हुन्छ त।
उसले पठाउने होइन, त्यो ब्रोकरको उनीहरू लगइन भएर नोट्समा पठाउने हो के। फेसबुकमा जसरी हामीले पठाएर तपाईँ र म मेसेज गर्छौँ नि,
लगइन भएर नोट्सले पठाउने होइन कि, कस्तो कस्तो हुन्छ?
राउटिङै चाहिँदैन कि भेडा सर, राउटिङै चाहिँदैन कि।
राउटिङ चाहिन्छ कि, राउटिङ चाहिन्छ, बिचमा एउटा राउटिङ चाहिन्छ,
सुन्नुहोस् न, सुन्नुहोस्
उहाँले बुझ्नु न
राउटिङ चाहिन्छ, राउटर चाहिन्छ।
एकछिन एकछिन सुन्नु न यार।
राउटर बिना कसरी हुन्छ?
राउटिङ सुन्नु न, सुन्नु। राउटिङ किन चाहिँदैन भने नेप्सेमा तपाईँको अटोमेट उयो हुँदैन कि, क्लियर हुँदैन। जस्तो तपाईँको
राउटिङ चाहिन्छ कि ब्रो यार।
अब के भन्ने तपाईँलाई।
राउटिङ किन चाहिँदैन? कहाँबाट आयो त नि यो अर्डर? यो 55बाट आयो कि 56बाट आयो कि 57बाट आयो, कहाँबाट आयो त? थाहा पाउनु परेन? कसरी थाहा पाउनु त यो कहाँबाट आयो भनेर राउटिङ भएन भने? म नेटवर्किङ पढाएमा राउटिङ चाहिन्छ कि, बिचमा एउटा राउटिङ चाहिन्छ।
कस्तो कुरा गर्नुहुन्छ क्या तपाईँले, बुझ्नु भएन क्या। सुन्नु न पहिला, पहिला सुन्नु एकचोटि।
ल ल भन्नु।
तपाईँ लगइन हुनुहुन्छ, पहिला सुन्नुहोस्, तपाईँलाई बेसिकली थाहा रहन्छ।
अँ
सुन्नुहोस्, म मेरो ब्रोकर 58 भयो, 58को ID, user name, ID, password हुन्छ त्यो नोट्समा लगइन गर्ने, ठिक छ।
अँ अँ अँ
नेप्सेको सर्भर हो नोट्स, एनओटिएस नोट्स। त्यो सर्भरमा 58को आइडीबाट लगइन पासवर्ड भएर 58ले त्यहाँ अर्डर मेरोबाट अर्डर हाल, मलाई यति चाहियो, नबिल 10 किता चाहियो भनेर त्यो नोट्सलाई डाइरेक्ट सर्भरलाई भन्छ,
अँ अँ।
ठिक छ, मेसेज पठाउँछ।
राउटिङ प्रोटोकलै हुन्न बिचमा?
हजुर,
बिचमा राउटिङ प्रोटोकलै हुँदैन?
कस्तो राउटिङ प्रोटोकल भने सबै IPv4 packet त हो नि, कस्तो कुरा गर्नुहुन्छ?
राउटिङ प्रोटोकल किन हुँदैन?
के राउटिङ प्रोटोकल भने, राउटिङ प्रोटोकल भने थाहा छ, एचटिटिपिएसमा IPv4 प्याकेटमा जान्छ।
राउटिङ प्रोटोकल हुँदैन भन्नुहुन्छ यार अब।
फेरि
होइन होइन
त्यो कुरा।
पहिला तपाईँ बुझ्नु नै भएन।
होइन, टेक्निकल भाषामा जे जे भए पनि त्यो राउटिङ प्रोटोकलै होला क्या सर, त्यो भेडा सर। त्यो त्यो लेम्यान लेम्यान भाषामा चाहिँ राउटिङ प्रोटोकल तपाईँले भन्नुभयो, त्यो ठिक भन्नुभयो, त्यो भइहाल्छ नि।
ओ राउटिङ प्रोटोकल हुन्छ कि बिचमा एउटा पोइन्ट हुन्छ कि। हो हो, राउटिङ प्रोटोकल हुन्छ बिचमा एउटा। हो, त्यहाँनिर समात्नु पऱ्यो कि अर्डर हजुरहरूले।
त्यो
त्यो
राउटिङ प्रोटोकल नभए भने कहाँ चल्छ?
तपाईँले फेसबुक सर्भरमा कुरा अर्डर हाल्दा फेसबुकमा लगइन गरेपछि जिमेलमा
राउटिङ नभइकन अर्डर ल कसले अर्डर पठाएको कसरी थाहा हुन्छ त? कसलाई कसरी थाहा हुन्छ? कुन ब्रोकरबाट कसरी पठाएको कसरी थाहा हुन्छ? राउटिङ प्रोटोकल नहुने
प्रोटो
त्यो उसको लगइन आइडीबाट अथेन्टिकेट हुन्छ नि त हजुर बिहान, नभए त्यो
बित्तिकै।
जोकर सर,
ए अनि
डिएनए भने त्यो ग्रिन बत्ती
तपाईँ
त्यो
बल्दैन
प्रोटोकल भनेको
अर्डरलाई चाहिँ
नि, रेड हुन्छ।
बुझ्नुहुन्न, तपाईँ प्रोटोकल भनेको बुझ्नुहुन्न।
राउट दिनु पर्यो नि त, पास कसले दिन्छ?
एउटा सिस्टम हो, कहाँबाट आइरहेछ कहाँबाट गइरहेछ भन्ने कुरा त्यो एउटा उसले लेम्यानले भन्यो नि, त्यो भइहाल्छ नि।
ओ आइपी एड्रेस चाहिएन, भ्यालिड गर्नु परेन? के कुरा गरिरहनु भएको छ हजुर?
तर त्यसलाई धेरै कम्प्लिकेट नबनाउनु न टेक्निकल टर्ममा।
सुन्नु न यार, तपाईँहरू बुझ्नु सुन्नु एकचोटि, धन्यवाद, एकचोटि राम्रो सुन्नुहोस् न। तपाईँको अर्डर म लगइन छु, अथेन्टिकेट छु, मैले म 58 हो भनेर पठायो भने त्यो नोट सर्भरमा लगइनै नभइकन लिन्छ त? लिँदैन नि।
हो, त्यसलाई ट्राभल गराउने कसले हो त नि?
ऊ लगइन भएर उसले अर्डर सबमिट गर्छ के,
त्यसलाई चाहिँ पाथ दिने कसले हो त?
त्यो त इन्टरनेटले गर्छ नि। अब तारमा
गर्दैन हो, यही कुरा गलत हो हजुर। हजुरलाई टेक्निक के अरे उसहरू थाहा छ हजुरलाई, के अरे कोडिङ थाहा छ हजुरलाई, नेटवर्कमा कसरी काम गर्छ भन्ने त कुरा थाहा छैन क्या। म चाहिँ नेटवर्क पढे मान्छे हो।
होइन, प्रोटोकल जहाँ पनि प्रोटोकल
म चाहिँ के नेटवर्क नपढाए होला र?
हो
कस्तो कुरा गर्नुहुन्छ यार, 4 वर्ष कम्प्युटर साइन्स पढाए मान्छे हो।
हुन्छ हो, प्रोटोकल प्रोटोकल हुन्छ।
हो, अनि त्यो प्रोटोकल हुन्छ कि राउटिङ प्रोटोकल बिचमा हुन्छ कि।
हामीले बुझेन, हामीलाई भन्न आएन, तर प्रोटोकल हुन्छ जेमा पनि, जेमा पनि, फोनमा पनि प्रोटोकल हुन्छ।
अँ प्रोटोकल हुन्छ, राउटिङ प्रोटोकल हुन्छ बिचमा।
होइन, जे सिस्टममा पनि प्रोटोकल हुन्छ नि, त्यो बिना त कामै गर्दैन।
हो त, HTTP protocol, hyper text transfer protocol, HTTPS मा जान्छ।
ए, त्यो भनेको वेब सर्भर हो कि, त्यो भनेको वेब सर्भर हो, एचटिटिपी भनेको वेब सर्भर हो यार।
ल, ए हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल हो क्या त्यो
ओ, त्यो भनेको
एचटिटिपी भनेको
प्रोटोकल। तपाईँलाई प्रोटोकल चाहियो नि, प्रोटोकलमा जान्छ HTTP।
ए हाइपरटेक ए,
यस,
हाइपर टेक्स्ट भनेको प्रोटोकल हो हौ सरहरू, के कुरा गर्नुभएको यार?
ट्रान्सफर प्रोटोकल।
त्यो होइन कि, त्यो भनेको वेब सर्भर हो कि हजुरले जब हजुरले त्यो इन्टरनेटमा लगइन गर्नुहुन्छ नि, त्यो चाहिँ एचटिटिपी हो कि।
ल, हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल भनिरहेको छु त, फर्मुलै भनिसकेँ त मैले, फुल फर्म भन्दै त HTTP।
ए, त्यो फुल फर्ममा नजानु कि हजुर, फुल फर्म है,
लाई सुन्नुहोस्,
तपाईँलाई प्रोटोकल चाहिएको थियो, प्रोटोकल भनिसक्नु HTTP।
हावा कुरा गरेर हुन्छ। टिभी भनेको वेब सर्भर हो कि, त्यो भनेको वेब सर्भरहरूलाई इन्टरफेस प्रोभाइड गर्ने हो।
एचटिटिपीलाई चाहिँ सर्भर चाहिँ नभन्नुहोस् है। अब सुन्नुहोस् न, सुन्नुहोस्,
त्यो के अरे, ब्रोकरहरूको इन्टरफेस प्रोभाइड गर्ने चाहिँ एचटिटिपीले हो, वेब सर्भरले हो।
होइन होइन होइन, प्रोटोकल हो, प्रोटोकल हो।
होइन कि प्रोटोकल होइन भनेको, ए कस्तो विश्वासै नगर्ने।
ल, हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल भनिरहेको छु त फुल फर्मै।
नि त ल गुगल हान्नु है, हजुर त हावा मान्छे रहेछ, बल्ल थाहा भयो अब।
गुगल हान्नै पर्दैन, तपाईँ गुगल हान्न आउनु होइन, HTTP।
दाइ गुगल हो कि गुगल हान्नै पर्दैन, हाम्रो आयुष दाइ नै गुगल हो कि गुगल हान्नै पर्दैन नि।
गुगल एकदम गलत गुगल हो कि यो चाहिँ फेरि, लिटल नलेज is dangerous भनेको चाहिँ यही हो।
ल ल, प्रोटोकल हो क्या HTTP भने।
प्रोटोकल होइन कि, त्यो भनेको वेब सर्भर हो। वेब हजुर जहाँनिर हजुर ब्रोकर लगइन गर्नुहुन्छ नि, त्यो चाहिँ एचटिटिपी हो।
ए सुन्नु, HTTP भनेको प्रोटोकल हो, त्यो 80 पोर्टमा चल्छ।
जब
HTTPS रहेछ भने 443 पोर्टमा चल्छ, त्यो एउटा प्रोटोकल हो। त्यसमा विभिन्न प्याकेटमा जान्छ, IPv4 IPv6 भनेको नेटवर्क प्याकेट हो, लेयर 2 लेयर 3 लेयर 4 यसरी हुन्छ। अब तपाईँलाई के जान्नु पर्यो नेटवर्किङमा भन्नुहोस्, सोध्नुहोस्, म भनिदिन्छु।
त्यो प्याकेटलाई कसले राउट गर्छ? होइन, त्यो होइन ल, होइन त्यो होइन होइन, त्यो प्याकेटलाई चाहिँ कसले राउट गर्छ त नि एउटा?
HTTP जाँदाखेरि हेडर हुन्छ, त्यसको कन्टेन्ट हुन्छ, टाइप अफ हुन्छ, रेस्टमा रहेछ भने विभिन्न हुन्छ।
ए, त्यो हजुर हजुर अब हजुर रङ भइसक्नु भयो।
तपाईँलाई के जान्न पर्ने सोध्नु
अब हजुर यस्तो बेसिक कुराहरू नदिनु, अब यत्रो विज्ञ विज्ञ कुरा गरेर यस्तो बेसिक कुरा नदिनु।
होइन होइन भेडा सर, तपाईँले भनेको कुरा चाहिँ मैले बुझेँ होइन। कुरा के भन्दाखेरि कुरा सिम्पल के भन्दाखेरि कुनै चिजहरू पनि होइन प्रोटोकलमा काम गर्छ।
ओ एउटा हो, यो भनेको यहाँ च्याटमा आइसक्यो, अर्डर राउटिङ हो। अर्डर राउटिङ गर्ने एउटा मेन प्रोटोकल हुन्छ हो।
राउटिङ हुन्छ, राउटिङ हुन्छ, राउटिङ कसरी गर्छ, के गर्छ के
हो, अर्डर यहाँ 55बाट एउटा अर्डर आयो, 50बाट एउटा अर्डर आयो, 20बाट एउटा अर्डर आयो, यो अर्डर कहाँबाट आइरहेछ, यसलाई राउट यहाँ यो यहाँनिर यसले बाई गरेछ, यसले सेल गरेछ भने चाहिँ यो म्याच गर्ने एउटा प्रोटोकल बिचमा हुन्छ।
हो। होइन, बिचमा
अनि बल्ल
हो। त्यो नट
हाम्रो
हो, त्यो त्यो
सर्भरले गर्छ भनिरहेको
टिएमएसमा होइन,
त्यो कुरा
छु त, not सर्भरमा
होइन सुन न
एक्जिक्युट हो। सुन्नु सुन्नु
उनीहरूले सबमिट गर्ने हो,
सुन न, हाम्रो
सुन्नु
नेप्सेको
टिएमएसमा होइन।
सुन्नु सुन्नु, राउटिङ प्रोटोकल हुन्छ अनि हो त्यसपछि
सर्भरले गर्छ भनिरहेको छु त म, बाहिर बिचमा जाने होइन के, कुनै एउटा सेन्ट्रलाइजमा जाने होइन, नट्समा जान्छ भनिरहेको छु त।
ए भेडा सर, हाम्रो देशमा केसम्म भएको थाहा छ? तपाईँले अर्डर छ नि होइन, खान खोज्यो भने तपाईँभन्दा अगाडि अगाडि राउटिङ गरेर अगाडि अरूले खाइदिन्छ, त्यस्तोसम्म गरेछ।
अँ अगाडि नै खाएछ अनि हजुरलाई बढीमा बेचिदिन्छ फेरि उसले।
गरेछ गरेछ।
हो, त्यो ब्रोकरहरूले धेरै गर्छ यस्तो कुरा चाहिँ, फेरि ब्रोकरहरूकै हुन्छ फेरि यस्तो काण्ड। सुरुमै फर्स्ट लेयरै ब्रोकर हो।
तपाईँहरू सुन्नुहोस् सुन्नुहोस्, जेसुकै अल्गोरिदम ल्याउनु जेसुकै गर्नु होइन, लास्टमा बढाउने भनेको पैसाले हो कि, पैसा भने बढाउन सक्ने हो, छैन भने
होइन हजुर, जित्न सक्नु भएन यो हजुरले। यो आयुष दाईलाई एकदम ठुलो मान्नु भएको थियो यताउति, बिचमा राउटिङ प्रोटोकलै छुट्याएपछि कहाँबाट हुन्छ कि यस्तो कुरा?
ठुले मान्छे त हो नि, तपाईँभन्दा
सुन्नु न यार,
रङ भयो नि त अब त।
भेडा सर भन्दा ठुले मान्छे त हो नि।
तपाईँहरू
तपाईँ युट्युबमा गएर भिडियो हेर्नुहोस् है, कसरी जान्छ के
एकचोटि नै
राउटिङ प्रोटोकलै हुँदैन भनिदिन्छ बिचमा, अनि अर्डर राउट गर्नु परेन।
गर्छ। सुन्नु भने त मैले तपाईँको नोट सर्भरमा यिनीहरूले, मैले भने त डिएनए लगइन गर्छन् यिनीहरूले बिहान।
नोट्स, ए नोट सर्भर भन्दा नि अगाडि चाहिँ राउटरले राउट हान्ने हो कि के अरे अर्डरहरू, एउटा अर्डर राउट गर्ने एउटा हुन्छ छुट्टै बिचमा।
अर्डर होइन, यिनीहरूको HTTP प्याकेटमा जाने हो। सुन्नु, त्यहाँ नट्समा गइसकेपछि नट्सभित्र अर्डरहरू म्याचिङ हुने हो के,
त्यो प्याकेट ल एचटिटिपी। हजुर हजुर धेरै कोडिङ पढाएर रहेछ यार हजुर।
नेप्सेको सर्भरभित्र गइसकेपछि हुने हो यो चाहिँ चिजहरू।
त्यो होइन, त्यस्तो होइन, त्यो
होइन,
ल,
हावा कुरा त्यो।
ट्राफिक कन्ट्रोल गर्ने काम पनि गर्दो रहेछ नि, के हो यो?
तपाईँलाई म्यानुअल चाहिन्छ भने नट्सको अनलाइन म्यानुअल पनि पाउला नेप्सेकै, जानुहोस् पढ्नुहोस् अध्ययन गर्नुहोस्।
ट्राफिक कन्ट्रोल गर्ने काम पनि गर्दो रहेछ नि, के हो यो?
केही जानु पर्दैन हौ, केही जानु पर्दैन सर। नेप्से कसरी ट्रान्जेक्सन हुन्छ भनेर एकचोटि बुझ्नुहोस् न आफै गएर।
ए, एउटा बिचमा राउटिङ प्रोटोकल हुन्छ के, बिचमा हुन्छै हुन्छ एउटा राउटिङ अर्डर ह्यान्डल गर्नको लागि एउटा प्रोटोकल हुन्छ हुन्छ।
यहाँ के ल ल ल ल ठिक छ, एकचोटि सुन्नुहोस्।
50 ठाउँबाट, 50 ठाउँबाट अर्डर, 50वटा 100वटा ब्रोकरबाट अर्डर आउँछ, बिचमा एउटा राउटिङ प्रोटोकल हुँदैन? यो अर्डर यहाँबाट आएको, यो अर्डर यहाँबाट आएको, यसले यहाँनिर बाई गरेछ यहाँनिर।
त्यही त नोट्समा गएर नोट्समा भने भित्र जान्छ के, नेप्सेमा नोट्समा नगइकन कहीँ पनि जाँदैन बिचमा।
ए, नोट्स कसरी चल्छ त नि? नोट्स कसरी चल्छ? नोट्सलाई कसले चलाउँछ? राउटरले चलाउँदैन? के कुरा गरे यार, यस्तो हावा कुरा गरेर हुन्छ?
के राउटर भन्नुहुन्छ फेरि?
दायाँ राउटर भनेको के हो ल भन्नु त? राउटरले के गर्छ?
सुन्नु, TMS 100वटा होला तपाईँको।
राउटरले के गर्छ ल भन्नु।
What
सुन्नु,
होइन होइन, Router, what is router ल भन्नु पहिला, राउटरको काम के
is router? What is router?
राउटर भनेको थाहा हुन्न भने, राउटर भनेको डाटा कसरी ट्रान्सफर हुन्छ भन्ने हो कि नेटवर्कभित्र।
हो त्यो भन्नु। केही होइन, भएन, मिलेन यो। अब हजुर पनि अब मिलेन यो।
के हो त, के हो त, ल भन्नु त, ल तपाईँ के हो त?
राउटरले के गर्छ ल भन्नु त? राउटरको काम के हो ल त्यो भन्नु पहिला।
हजुरले इन्टरनेट चलाउनुहुन्छ, राउटरको काम के हो?
भेडासँग विवाद गर्नु भने भेडै हुनु हो।
नेटवर्कभित्र डेटा पुग्ने मात्रै हो क्या के हो सर?
स्विच र राउटरमा के फरक छ पहिला यो बुझ्नुहोस् भेडाजी, तपाईँलाई राउटरै थाहा छैन है।
ए होइन कि राउटरको काम के हो भन्नु न पहिला, राउटरको काम के हो भन्नु त।
अनि अर्को दोस्रो कुरो,
सुन्नु, राउटर भनेको सामानको
हजुर चाहिँ हावा रहेछ भन्ने कुरा चाहिँ आज चाहिँ पुष्टि भयो है।
सुन्नु,
ल अब तपाईँ नेटबाट हेर्नु, जहाँबाट भेरिफाई गर्नुहोस् न, मैले गलत किन भन्छु यार। यही पढेर तपाईँको हामी पास गरेर आउने मान्छे, यहीँ नेटवर्किङ पढेर आएको मान्छे कतिवटा एल्गोरिदम भन्न सक्नुहुन्छ राउटिङको? तपाईँ जति भन्नुहोस् त्यसको भन्दा 20 वटा बढी गरिदिन्छु।
ल राउटरको बारे what is राउटर ल भन्नुहोस् ल राउटरको ल ल ल ल भन्नुहोस् ल राउटरको बारे भन्नुहोस् ल।
ल बुझ्नु भएन?
ल भन्नुहोस्, ल भन्नुहोस्,
नेटवर्कभित्र डाटा कसरी ट्रान्सफर हुन्छ त्यही हो कि राउटर भन्ने के?
ल ल
ल what is router? ल
what is router ल ल इक्जाम्पल सहितका भन्नुहोस् यहाँ।
च्याट जिपिटी खोल्न पाइँदैन है, ल भन्नुहोस्।
कसैले भन्न सकेन, फिनिस भयो। अब त गुगल गरिसक्यो, च्याट जिपिटी हानिसक्यो।
कसलाई के सोधे?
ल what is router?
के च्याट जिपिटी होइन, के सन्दर्भमा किन भन्ने भन्ने कुरो हो क्या। यहाँ लम्बिँदा लम्बिँदा अर्कोतिर पुग्छ कुरो, कहाँ छ के कुरा गरेर।
होइन भयो नि, मेन त चाहियो नि त त्यो कुरा, what is.